सबैजनालाई जय मसीह। आजको यो 21वां एपिसोडमा म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, तपाईँ हामीसँग जोडेर बस्नुभएको छ अनि तपाईँको प्रार्थनाले तपाईँको समाजमा, तपाईँको मण्डलीमा अनि गाउँमा, देशमा ठुलो परिवर्तन ल्याइरहेको छ भन्ने कुरालाई म विश्वास गर्छु। किनभने जब हामी दानियलले जस्तै प्रार्थना गर्छौँ तब एकजनाको प्रार्थनाले यदि देशको बन्दुवाई खोलिन सक्छ भने त हामी त हजारजनाले गरेको प्रार्थनाले के चाहिँ हुनसक्छ, हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ। तपाईँहरू जतिजनाले विश्वासयोग्यताको साथ गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। याकुबको किताब 1 अध्यायले भन्छ, वचन चाहिँ सुन्ने मात्र होइन तर वचन चाहिँ पालन गर्ने हो भनेको छ। वचन सुन्ने मात्रै चाहिँ आफैलाई धोका दिने भनेको छ, तर जब हामी वचनलाई पालन गर्छौँ त्यो पालन गर्नेले चाहिँ जीवनमा आशिष ल्याउँछ। तपाईँले मसँग खोल्नुहोस् याकुबको किताब 1 अध्यायको 22 पदलाई। सो हामीले जति पनि वचन सुन्दैछौँ हामीले त्यसलाई पालन गर्नुपर्ने हुन्छ। हामीले त्यसलाई सिकेर त्यतिमा बस्ने होइन। यसो भनेको छ, तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। सो तपाईँले जति पनि कुराहरू सुन्नु भएको छ त्यसलाई चाहिँ पालन गर्नुपर्ने हुन्छ। अनि हामीले प्रार्थनाको विषयमा सिकिरहेका छौँ। अनि हामीले जब यो हतियार, जब हामीले लडाइँ हेर्दैछौँ, इफिसी 6:12 हामीले उता पढ्दाखेरि हामीले आत्मिकी लडाइँलाई हेर्छौँ अनि आत्मिकी शत्रु, हात हतियार अनि कवचहरूलाई पनि हामीले हेरिरहेको छौँ। हाम्रो 5 किसिमको शत्रु छ, शासक अनि अख्तियार अनि आकाशको शक्ति, वर्तमान अन्धकार र स्वर्गीय स्थानमा भएको अन्धकारको शक्ति। 5 किसिमको हाम्रो कवचहरू छ, सत्यताको पटुका, धार्मिकताको छातीपाता, सुसमाचारको तयारीको जुत्ता, विश्वासको ढाल अनि मुक्तिको टोप। अनि 5 किसिमको फेरि हाम्रोमा हतियारहरू पनि छ, वचनको तरवार, हर समय प्रार्थना गर्ने, आत्मामा प्रार्थना गर्ने, हर प्रार्थना अनि सन्तहरूको लागि गरिने प्रार्थना। 5 किसिमको हतियार छ। सो हामीले यो गर्दै गर्दाखेरि अहिले हामीले चौथो किसिमको हतियारलाई हेर्दैछौँ र यो हामीलाई चाहिँ प्रभुले डिफेन्ड गर्नु मात्रै सिकाउनु भएको छैन, तर प्रभुले चाहिँ हामीसँग वार गर्न पनि, लडाइँ गर्न पनि प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि हामीले यो प्रार्थना भन्ने कुरालाई हेरिरहेको छौँ। अनि तपाईँलाई यो प्रार्थनाको विषयमा अलिकति मैले तन्काएर किन सिकाएको भन्दाखेरि चाहिँ, किनभने यो कुरालाई चाहिँ धेरैपल्ट हामी ओभरलुक गर्छौँ। हामीले यो भन्छौँ, म प्रार्थना गरिरहेको छु। हामी कसैलाई भेट्यौँ भने के भन्छौँ, म तपाईँको लागि प्रार्थना गरिरहेको छु। कसैलाई भेट्यो भने आज बिहान मैले तपाईँकै लागि प्रार्थना गर्दै थिएँ। एकजना व्यक्तिले सधैँ जसलाई भेट्यो भने पनि त्यसै भन्थ्यो अरे, म तपाईँकै लागि प्रार्थना गर्दै थिएँ, आज प्रभुले तपाईँसँग भेट हुन दिनुभयो। अनि उसको साथी छक्कै पऱ्यो अरे, यो मान्छेको प्रार्थनाको जीवन चाहिँ के साह्रो भयङ्कर रहेछ, जसलाई भेट्यो भने पनि उसले एउटै कुरा भन्छ, तपाईँकै लागि प्रार्थना गर्दै थिएँ, तपाईँकै लागि प्रार्थना गर्दै थिएँ। अनि ऊ छक्कै पऱ्यो अरे, कस्तो चाहिँ छ हौ यो मान्छेको प्रार्थनाको जीवन, यत्रोजना मान्छेको लागि उसले प्रार्थना गर्न सक्छ भनिकन। अनि उसको पाला अब यसो विचार गरेर हेर्नु गयो अरे एक दिन, यो मान्छेले चाहिँ कसरी चाहिँ प्रार्थना गर्दो रहेछ भनिकन। अन्त उसको पाला ऊ त्यो मान्छे प्रार्थनामा बसेपछि एकदमै बिस्तारै पछाडिबाट ढोका उगारेर यसो हेरेको त नि उसले यसो भनेर प्रार्थना गर्थ्यो अरे, हे प्रभु तपाईँले संसारमा भएको सबै मान्छेलाई आशिष दिनुहोस्, बचाइदिनुहोस्, चङ्गाइ गरिदिनुहोस्। अनि त्यो सबैजना त सबैजनाको लागि नै भयो, मैले तपाईँलाई भेटेपछि मैले तपाईँको लागि पनि प्रार्थना गर्दैछु, उसलाई भेटेँ भने उसको लागि पनि प्रार्थना गर्दैछु। स्पिरिचुअल वारफेयर चाहिँ त्यस्तो होइन। स्पिरिचुअल वारफेयर चाहिँ त्यो भन्दाखेरि भिन्दै नै हो। अनि परमेश्वरको वचनले हामीलाई के भन्दैछ भन्दाखेरि नि, बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरले 3 किसिमको व्यक्तिलाई खोज्नु भएको छ। परमेश्वरले खोज्नु भएको व्यक्ति चाहिँ 3 किसिमको छ। जबकि हामी चाहिँ थुप्रै परमेश्वरले खोज्नु भएको चाहिँ यो हो भनेर हामी भन्ने गर्छौँ, तर बाइबलमा चाहिँ प्रभुले खोज्नु भएको 3 किसिमको व्यक्ति मात्र छ। इजिकियल 22:30 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ, मैले एउटा व्यक्तिलाई खोजेँ भनेको छ। मैले एउटा व्यक्तिलाई खोजेँ मानिसहरूको बिचमा, जसले चाहिँ पर्खाललाई निर्माण गर्छ अनि ऊ चाहिँ त्यो धाँधोमा उभिन्छ अनि मेरो त्यो भूमिको लागि प्रार्थना गर्छ, मद्वारा त्यो पृथ्वी नाश नहोस्, त्यो ठाउँ चाहिँ नाश नहोस् भनिकन प्रार्थना गर्ने मान्छेलाई मैले खोजेँ भेटाइनँ भन्नुभएको छ इजिकल 22:30 पदमा प्रभुले त्यो भन्नुभएको छ। अनि दोस्रो चाहिँ नि प्रभुले कस्तो किसिमको मान्छेलाई खोज्नु भएको छ भन्दाखेरि चाहिँ यूहन्ना 4:23 पदमा भनेको छ, प्रभुले चाहिँ त्यो मान्छेलाई खोज्दैछ जसले चाहिँ प्रभुलाई आत्मा र सत्यतामा उहाँलाई पुज्छ अनि भज्छ।
उहाँलाई आत्मा र सत्यतामा खोज्ने आराधकहरूलाई प्रभुले खोज्दै हुनुहुँदैछ। प्रभुले हाम्रो आराधना खोज्नु भएको होइन रहेछ, प्रभुले त आराधकलाई खोज्नु भएको रहेछ है। तेस्रो किसिमको व्यक्ति हितोपदेश 20:6 पदमा लेखेको छ, धेरैजनाले म प्रेमी हो भनी ठान्छ, तर विश्वासयोग्य मानिस कहाँ भेटाउन सकिन्छ? तीन किसिमको व्यक्ति प्रभुले खोज्नु भएको छ। एउटा प्रार्थना गर्ने धाँधोमा उभिएर, अर्को प्रभुलाई आत्मा र सत्यतामा आराधना गर्ने आराधक, अनि तेस्रो चाहिँ नि विश्वासयोग्य मानिसलाई प्रभुले खोज्दै हुनुहुन्छ। सो प्रभुले खोज्नु भएको तीन क्याटेगोरीको व्यक्ति छ। अनि त्यो क्याटेगोरीमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्रभुले खोज्नु भएको पहिलो व्यक्ति चाहिँ जो चाहिँ के गर्छ, जो चाहिँ पर्खाललाई निर्माण गर्ने व्यक्तिलाई प्रभुले खोज्नु भएको छ। हामीले बाइबलमा हेऱ्यौँ भने नहेम्याह त्यो व्यक्ति थियो जसले पर्खाललाई निर्माण गर्यो। नहेम्याह एज्रालाई जब हामी पढ्छौँ, एज्राको पालामा मन्दिर निर्माण भएको थियो भने नहेम्याहको पालामा चाहिँ पर्खाल, भत्केको पर्खाल निर्माण भएको थियो। सो यहाँ के भएको छ, यहाँ उनीहरूले आफ्नो आफ्नो भूमिका निभाएको छ। एउटाले आत्मिकी पर्खाललाई बनायो, अर्कोले फिजिकल वाललाई पनि क्रिएट गर्यो, पर्खाललाई पनि क्रिएट गर्यो। अनि त्यो पर्खाललाई निर्माण गर्नु भन्ने कुरा सजिलो छैन। नहेम्याहको किताबमा जब हामी पढ्छौँ, नहेम्याहको किताबमा हामीले पढ्ने बित्तिकै त्यो पर्खाल चाहिँ यति साह्रो बेसी भत्किएको थियो, त्यसको चाहिँ 45वटा टुक्रा भएको थियो। 45 ठाउँबाट चाहिँ त्यो पर्खाल भत्किएको थियो। अनि त्यो चाहिँ निन्दाको पात्र भएको थियो, हाँसोको पात्र भएको थियो, स्यालले बच्चा ब्याउने प्वालहरू भएको थियो, विभिन्न कुरा भएको थियो। अनि के भयो, सारा इजरायलीहरू चाहिँ निन्दाको हाँसोको कारण बनेको थियो। अनि जब यो खबर सुन्यो नहेम्याहले, नहेम्याह उदास भएको छ, नहेम्याह चाहिँ एकदमै निराश भएको छ। अनि उसले चाहिँ राजाको अगाडि उसको अनुहार अँध्यारो भइकन लग्यो। अनि राजाले भन्छ, किन तिमी दुखित छौ नहेम्याह? राजालाई डर लाग्यो नहेम्याहको अनुहार अँध्यारो देख्दाखेरि, किनभने त्यति बेला जुन राजा थियो उसको बुवालाई चाहिँ अगाडिको कप बियररले है, मद टक्राउने व्यक्तिले पोइजन गरेर मारेको थियो। सो नहेम्याहको अनुहार अँध्यारो हुनु मतलब चाहिँ पक्का पनि यो मान्छेले पनि केही जाल त रच्दैछ होला यसको मनभित्र भन्ने राजाकोमा सायद प्रश्न उठ्यो, थाहा छैन त्यही उठ्यो कि उठेन, तर त्यो मेरो अन्दाज मात्रै हो। तर भए पनि उसले सोध्यो नहेम्याहलाई, तिम्रो अनुहार चाहिँ किन अँध्यारो छ भन्दाखेरि चाहिँ नहेम्याहले भन्यो, मेरो पुर्खाहरू बसेको देश, मेरो पुर्खा गाडेको देशको चाहिँ पर्खाल भत्किएको छ, त्यहाँको दैलोहरू जलेको छ अरे, त्यो कुरा सुनेर म एकदमै दुखित भएँ भनेको छ। दुखित भयो उसले नि पर्खाललाई, ऊ राम्रो ठाउँमा थियो, ऊ एकदमै सम्पन्न ठाउँमा थियो, एउटा राजाको महत्त्वपूर्ण भूमिका निभाएको थियो। त्यति बेलाको समयमा एउटा मद टक्राउने व्यक्ति भनेको चाहिँ साधारण एउटा वेटर मात्रै थिएन, तर त्यो चाहिँ को थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्थ्यो राजाको अगाडि, एउटा प्राइम मिनिस्टरको जतिकै भूमिका हुन्थ्यो। तपाईँले बाइबलमा गएर पढ्नुभयो भने पहिलो राजा दोस्रो राजा 19 अध्यायमा जब सनहेरिबले 18 अनि 19 अध्यायमा जब सनहेरिबले राजा हिजकियालाई उसले धम्की दिनलाई पठाएको छ, त्यो धम्की दिँदै गर्दाखेरि चाहिँ त्यो धम्की दिने मान्छेहरूमध्ये एउटा चाहिँ राजाको बटलर थियो, राजालाई मद टक्राउने, राजालाई भोजन दिने व्यक्ति चाहिँ आइकन सनहेरिबलाई चेतावनीको शब्द बोल्ने थियो। भन्नुको मतलब ऊ राजाको इम्पोर्टेन्ट व्यक्ति थियो। नहेम्याह त्यति साह्रो इम्पोर्टेन्ट व्यक्ति थियो। तर नहेम्याहले के गरे थियो भन्दाखेरि चाहिँ नहेम्याहले परमेश्वरले खोज्नु भएको व्यक्ति हुने चुनाव गर्यो। ऊ एउटा इम्पोर्टेन्ट इन्फ्लुएन्सियल पोस्टमा थियो, उसको प्रभाव थियो त्यो देशमा, उसको कुरा बिक्थ्यो, उसको ठुलो गाडी थियो होला, उसको ठुलो बङ्गला थियो होला, उसको घरमा धेरै नोकर चाकर थियो होला। संसारले खोजेको व्यक्ति चाहिँ त्यस्तो हुन्छ। संसारले चाहिँ त्यही खोज्छ, ठुलो धन, ओहदा, मान मर्यादा इत्यादि कुराहरू। तर परमेश्वरले चाहिँ पर्खाल निर्माण गर्ने मान्छेलाई खोज्नुहुन्छ। अनि नहेम्याहले त्यो कुरालाई बुझ्नु सक्यो। प्रभुले इजिकेललाई सोध्दै हुनुहुन्छ, म चाहिँ मान्छेहरूको बिचमा खोज्दैछु एउटा पर्खाललाई निर्माण गर्ने, तर म चाहिँ कसलाई पनि भेटाउँदिनँ, कसलाई पनि भेटाउँदिनँ। अनि इजिकेल चाहिँ त्यो पर्खाल बनाउने ठाउँमा प्रभुले उठ्ने आह्वान दिनुभएको छ। नहेम्याह चाहिँ किन इम्पोर्टेन्ट बाइबलमा नहेम्याह छ भन्दाखेरि, किनभने नहेम्याह चाहिँ परमेश्वरले खोज्नु भएको मान्छे थियो। धेरैपल्ट मानिसले परमेश्वरलाई खोज्छ, तर हामीले यो पनि बुझ्नु जरुरी छ कि परमेश्वरले पनि मानिसहरूलाई खोज्नुहुन्छ, परमेश्वरले पनि मानिसहरूलाई खोज्नुहुन्छ। अनि कस्तो मानिसलाई खोज्नुहुन्छ भन्दाखेरि चाहिँ पर्खाललाई निर्माण गर्ने व्यक्तिलाई खोज्नुहुन्छ। वर्तमान अन्धकार छ एकातिर, एकातिर छ, हाम्रो विश्वासको ढाल पनि छ, तर सँगसँगै हामीले लडाइँ पनि गर्नुपर्ने छ। अनि त्यो लडाइँ चाहिँ प्रार्थनामा हुन्छ। हाम्रो विश्वासको ढाल मात्रै बोकेर बस्छु, म विश्वास मात्रै गरी बस्छु भनेर हुँदैन। तर प्रभुले चाहिँ हामीलाई सिकाउनुहुन्छ, तिम्रो विश्वास गर्छ भने चाहिँ विश्वास अनुसारको तिम्रो काम पनि होस्, जो चाहिँ प्रार्थना हो। अनि जब पनि एउटा व्यक्तिले प्रार्थना गर्छ त्यति बेला चाहिँ उसले एउटा पर्खाललाई, हामीले त्यो रोमी सिपाहीको ढाललाई हेऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा ढालदेखि अर्को ढाल यसरी जोडिँदाखेरि चाहिँ त्यो चाहिँ पर्खाल जस्तै बनिन्थ्यो। त्यो अगाडि चाहिँ 50जना मान्छेहरू योद्धा फ्रन्ट लाइनमा छ भने त्यो 50वटा ढाल यसरी जोड्यो भने चाहिँ पर्खाल बनिन्थ्यो। अनि त्यो पर्खाल चाहिँ उनीहरू लडाइँ गर्नु जाँदाखेरि चाहिँ यस्तो देखिन्थ्यो, परबाट पर्खाल नै सर्दै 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 अगाडि आएको जस्तै देख्थ्यो, जबकि त्यो चाहिँ ढाल थियो है। त्यस्तै प्रकारले अब नहेमियाले के गर्यो, त्यो पर्खाललाई निर्माण गर्यो। अनि त्यो पर्खाल आजको दिनमा हामी कसरी निर्माण गर्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रार्थनाद्वारा। इजिकेल, तपाईँले मसँग खोल्नुहोस्, इजिकेलको किताब 22 अध्यायको 30 पदलाई हामी हेर्छौँ। इजिकेलको किताब 22 अध्यायको 30 पदलाई, औ पर्खाल बनाउने र मद्वारा नाश नहोस् भनी देशको लागि मेरो सामने धाँधोमा उभिने एउटा मानिस तिनीहरूको बीचमा मैले खोजेँ तर पाउँदै पाएन। प्रभुले भन्दै हुनुहुन्छ, मैले चाहिँ खोजेँ पाइनँ, यसकारण मैले तिनीहरूमाथि मेरो क्रोधको आगो खनाएर तिनीहरूलाई भस्म पारे, तिनीहरूको काम सुहाउँदो दण्ड तिनीहरूलाई मैले दिएँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, किन विनाश आयो, किन विनाश आयो भनेर धेरैपल्ट हाम्रो जीवनमा हामी प्रश्न सोध्ने गर्छौँ। प्रभु मेरो विश्वासको ढाल पनि छ त, अन्त मैले राखिरहेको छु त, म यत्रो विश्वास गर्दैछु त। होइन, प्रभुले विश्वास गर्ने व्यक्तिलाई मात्रै होइन, विश्वास छ आफ्नो ठाउँमा, तर प्रभुले चाहिँ यहाँ पर्खाललाई निर्माण गर्ने, पर्खाललाई बनाउने र प्रभुद्वारा चाहिँ संसार नाश नहोस् भनिकन देशको लागि प्रार्थना गर्ने मान्छेलाई खोज्दै हुनुहुन्छ। सो जब पनि एउटा मान्छे प्रार्थनाको जिम्मामा उठ्छ, जब पनि एउटा मान्छेले प्रार्थनाको लागि जमर्को कस्छ, जब पनि उसले भन्छ म प्रार्थना गर्छु भनिकन, त्यो भन्ने बित्तिकै स्वर्गमा चाहिँ नि ब्रेकिङ न्युज हुन्छ। त्यो चाहिँ ब्रेकिङ न्युज। हामीले संसारमा कत्रो ठुलो बिल्डिङ बनायो, स्वर्गले त्यसमा केही पनि इन्ट्रेस्ट राख्दैन, ब्रेकिङ न्युज हुँदैन। किनभने स्वर्गमा त सुन त, सडक त सुनको छ, अन्त स्वर्गको अलकत्रा त सुन हो अन्त। अनि त्यसले गर्दाखेरि पृथ्वीमा ठुल्ठुलो कुरा बनिँदाखेरि कुनै पनि ठुलो कुरा छैन। हामीले यहाँ देख्छौँ संसारको धनी धनी मान्छेले आफ्नो छोराछोरीहरूलाई सुनको गाडी बनाइदियो अरे। हामीले सुनिरहेको थियौँ हिजो अस्ति इन्डियामा पनि एउटा धनी, इन्डियाको वान अफ the richest म्यानले आफ्नो छोरीलाई कुनै कति करोडको सुनको गाडी किनिदियो अरे। स्वर्गमा त्यसलाई केही पनि फरक पर्दैन, त्यो ब्रेकिङ न्युज हुँदैन। पृथ्वीमा चाहिँ त्यो ब्रेकिङ न्युज हुन्छ है, तर स्वर्गमा चाहिँ त्यो ब्रेकिङ न्युज हुँदैन। तर स्वर्गमा ब्रेकिङ न्युज चाहिँ कति बेला हुँदो रहेछ भन्नुहोस् त, जब एउटा मान्छे चाहिँ नि पर्खाल बनाउनलाई उठ्छ, त्यहाँ चाहिँ हल्ला हुन्छ, ओ परमेश्वरले खोज्नु भएको मान्छे भेटाइयो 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 भेटाइयो। जब यूहन्नाले नि स्वर्गमा गइकन दर्शन देखे नि, त्यो छापलाई खोज्ने खोल्ने कोही पनि योग्यको भेटाएन। त्यति बेला यूहन्ना रुएको छ, रुएको छ। अनि रुँदै गर्दाखेरि त्यो प्रधानहरूमध्ये एकजनाले आएर भनेको छ, नरोह यूहन्ना नरोह, किनभने यो छापलाई खोल्ने एकजना योग्यको हुनुहुन्छ, परमेश्वरको पुत्र थुमा, मारिएको थुमा, उहाँ चाहिँ योग्यको हुनुहुन्छ। जब स्वर्गमा पनि नि जब योग्यको व्यक्ति भेटाउँदैन, मान्छे रुँदो रहेछ। यूहन्ना गएर रुएको छ स्वर्गमा, उसले त्यो दर्शन देख्दै गर्दाखेरि रुएको छ, रुएको छ। तर त्यहाँ योग्यको व्यक्ति भेटायो, योग्यको व्यक्ति भेटिने बित्तिकै त्यहाँ सन्नाटा भएको छ। मतलब it was like a breaking news, एउटा ठुलो न्युज है। अनि परमेश्वरले जब पनि साँच्चै नै धाँधोमा उभिने मान्छेहरूलाई खोज्नुहुन्छ। परमेश्वरको सिंहासनको नजिक चाहिँ को बस्छ त भन्दाखेरि बाइबलले भन्छ यीशु ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बसिकन अन्तर्विन्ती गर्नुहुन्छ। सो परमेश्वरको सिंहासनको नजिक व्यक्ति चाहिँ नि संसारको वर्ल्ड फेमस प्रिचर बस्दैन, डरलाग्दो डरलाग्दो प्रचार गर्ने, डरलाग्दो डरलाग्दो अगमबानी गर्ने मान्छे बस्दैन। तर को बस्दो रहेछ भन्दाखेरि चाहिँ नि प्रार्थना गर्ने मान्छे बस्दो रहेछ। सो हाम्रो लागि एउटा चाबी छ यहाँ। तब याकुब र यूहन्नाले के भन्यो प्रभु यीशु ख्रीष्टको अगाडि आइकन, प्रभु तपाईँसँग एउटा बिन्ती छ, आमालाई पनि लिएर आएको थियो त्यो दिन। अन्त के हो भन्नुहोस् न भन्दाखेरि के भन्यो, तपाईँको राज्य आउँदाखेरि चाहिँ मेरो एउटा छोरालाई दाहिनेपट्टि, देब्रेपट्टि, अर्कोलाई दाहिनेपट्टि बस्न दिनुहोस्। अनि प्रभुले भन्नुभयो, तिमीहरूले के भन्दैछौ थाहा छ तिमीहरूलाई?
मैले जुन कचौरा पिउनु आँटेको छ तिमीहरू पिउनु सक्छौ? खुसी भएर भन्ने, सक्छ नि सक्छ प्रभु, तपाईँले त सुनको कचौरा पिउँछ नि, जहाँ जाँदाखेरि पनि त तपाईँको त अर्कै हुन्छ, कचौरा ठुलो हुन्छ। कुनै कुनै ठाउँमा सेवकाई गर्नुको भने त्यहाँ मेन सेवकलाई चाहिँ ठुलो कपमा मान्छेले चिया दिन्छ है, अन्त अरू अलिकति उसको ऊभन्दा अलिकति अरू तलकोलाई चाहिँ सानो सानो कपमा दिन्छ है। उनीहरूले पनि यीशु ख्रीष्ट कसैको घरमा पाहुना जाँदाखेरि त्यो ठुलो कचौरामा जुस पिएको देखेको थियो होला, सक्छु नि प्रभु, खुसी भएर भनेको थिएँ है। प्रभुले भन्नुभयो तिमीहरूले पक्का पिउँछौ, तर नि यो पिताको दाहिने, मेरो दाहिने र देब्रेपट्टि बस्ने अधिकार चाहिँ त्यो दिने हक चाहिँ पिताकोमा मात्रै छ। पिताले कसलाई दिनुहुन्छ भन्दाखेरि नि त्यो मान्छेलाई दिनुहुन्छ जो चाहिँ धाँधोमा उभिनलाई तयारी छ। तपाईँ कतिजना यो एपिसोड हेर्दै हुनुहुन्छ अनि तपाईँ प्रार्थना गर्ने आमा हुनुहुन्छ, तपाईँको गन्ती छैन। धेरैपल्ट नि प्रार्थना गर्ने मानिसहरूको गन्ती हुँदैन, प्रार्थना गर्ने सेवकहरूको गन्ती हुँदैन। उनीहरू एकदमै वृद्ध हुन्छ, उनीहरू आफ्नै धुनमा एउटा कुनामा बसेर प्रार्थना गर्दै याद पनि गर्दैन मान्छेले। उनीहरूको प्रार्थनाले केही भएको छ भन्ने कुराले उनीहरूले अनुभव पनि गरेको हुँदैन। तर वास्तवमा त्यो ठुलो जागृति आउनु त्यो सहरमा, त्यो गाउँमा, त्यो चर्चमा जागृति आउने ठुलो कारण चाहिँ हो त्यही धाँधोमा उभिने मान्छे हुनुहुन्छ। सो त्यसले गर्दा हामीले नि उनीहरूलाई अनर गर्न सिक्नुपर्छ। अनि अनर मात्रै गर्नु होइन, उनीहरूले गरिरहेको कुरालाई सिक्न पनि जरुरी छ। हामीले पनि त्यो सिक्न जरुरी छ। जब हामी त्यसरी प्रार्थना गर्नलाई धाँधोमा उभिन्छौँ, परमेश्वरले भन्नुहुन्छ, यस, मैले खोजेको व्यक्ति भेटायो, मैले खोजेको व्यक्ति भेटायो, मैले खोजेको व्यक्ति भेटायो। जब एउटा मान्छे त साँच्चीकै आराधना गर्न थाल्छ नि आत्मा र सत्यतामा, स्वर्गले भन्छ, अँ भेटाइयो, भेटाइयो, खोजेको थियो, खोजेको थियो, कोही पनि भेटेको थिएन। प्रभुले भन्नुभयो नि अयुबको बारेमा, शैतानलाई भन्नुभयो नि, तैँले देखिस् मेरो छोरा अयुब जस्तो। अनि शैतानले देखिरहेको थियो। शैतानले भन्यो, हो प्रभु मैले देखेँ, तर त्यसको चाहिँ कारण छ नि, दोष त हो, त्यसले त लाउँछै लाउँछ। तर शैतानले पनि देखेको थियो त्यो मान्छे चाहिँ धर्मी हो भनिकन। सो नि नरकले पनि देख्छ, स्वर्गले पनि देख्छ धर्मीजनलाई चाहिँ नि, प्रार्थना गर्ने व्यक्तिलाई। सो तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, निराश नहुनुहोस्। तपाईँले प्रार्थना गरेको गन्ती भएन, निराश नहुनुहोस्। तपाईँले त्यो उत्तम भागलाई रोजिराख्नु भएको छ, जसरी मरियमले उत्तम भागलाई रोजेको थियो। बाइबलमा के भनेको थियो, एक दिन मार्थाले यीशु ख्रीष्टकोमा आएर गनगन गर्यो अनि भन्यो, प्रभु तपाईँले मेरो फिक्री गर्नुहुन्न, सम्झाइदिनुहोस् न हौ मेरो बहिनीलाई पनि सम्झाइदिनुहोस् न, ऊ त बेवास्ता भएर तपाईँको चरणमा बसिरहन्छ। प्रभुले भन्नुभयो, ए मार्था, ए मार्था, त व्यर्थको कुराहरू तिमी खोजी गर्छौ, मैले खोजेको कुरा तिमीले खोजेकै छैनौ। तर मरियमले चाहिँ उत्तम भागलाई रोजेको छ, उसको जीवनबाट कहिले पनि खोसिँदैन। मरियम चाहिँ नि त्यो ठाउँमा बसेर प्रार्थना गर्थ्यो। मरियम चाहिँ त्यो ठाउँमा बसिकन सिक्थ्यो, प्रभुसँग सुन्थ्यो। उसलाई नामको पनि मतलब थिएन, उसलाई उसको दिदीले दोष लाउँदैछ त्योसँग पनि मतलब थिएन, उसलाई मान्छेको अगाडि फेमस हुनुसँग पनि चाहना थिएन। तर उसले एउटा कुरालाई बुझेको थियो, प्रभुको चरणमा बस्नु, धाँधोमा उभिने, धाँधोमा बस्ने, धाँधोमा उभिने मान्छेले चाहिँ नि त्यो कुरालाई बुझेको हुन्छ। अनि धाँधोमा उभिनु भन्ने कुरा नि त्यस्तो सजिलो पनि छैन। धाँधोमा उभिनु, ग्यापमा उभिनु भनेको चाहिँ नि कसैको लागि जमानी बसेको जस्तै हो। तपाईँले मसँग खोल्नुहोस् हितोपदेशको किताब कतिमा छ, पर्खिनुहोस् है, मैले पनि खोज्नुपर्छ यो वचन चाहिँ। हितोपदेशको किताब सायद 6 अध्याय होला, 6-7 तिर लेखेको छ। त्यहाँ यसो भनेर लेखेको छ, त कसैको जमानी बसेको छस् भने चाहिँ तैँले आफैलाई एकैछिन पनि विश्राम नदे। कसैको जमानी बसेको छस् भने चाहिँ तैँले आफैलाई एकैछिन पनि विश्राम नदे, तर तैँले के गर, तैँले आफैलाई छुटा भनेको छ। तैँले चाहिँ आफैलाई घरिघरि गइकन तैँले अन्तर्विन्ती गर, तैँले चाहिँ अन्तर्विन्ती गर भन्ने। मैले यहाँ त्यो रेफरेन्सलाई अहिले भेटाउन सकिनँ, तर त्यो रेफरेन्सलाई म तल तपाईँलाई टाइटलमा हालिदिनेछु। त्यो रेफरेन्सलाई तपाईँले हेर्नुहोस्। त्यहाँ चाहिँ के भनेको छ भने नि, त्यो कसैको ए ओके, यहाँ यसो भनेर लेखेको छ, हितोपदेश 6:3 भनेको रहेछ, 6मै रहेछ, मैले एकैचोटि उता हेर्दाखेरि भेटाइनँ। यसो भनेको छ, जब तँ अरू मानिसको पन्जामा पर्छस् तब झट्टै गएर घरिघरि बिन्ती गरिबस, एकछिन पनि विश्राम नलिई तेरो आँखालाई निन्द्रा नदे। यहाँ के भन्दैछ भने नि, कसैको पन्जा, यो चाहिँ एउटा के भन्नु, आलस्य र झुटको विरुद्धमा भएको चेतावनी हो। तर यहाँ एउटा नियम छ, कसैको जमानी बसेको नियम छ। यदि त आलस्य र झुटको विरुद्धमा पक्षमा जमानी बसेको छ भने चाहिँ आफैलाई निन्द्रा नदे भनेको छ है। तर त्यसको अर्थ यो पनि हो, हामी धाँधोमा उभिनु चाहिँ कसैको लागि जमानी बसेको जस्तै हो।
कसैको लागि जमानी बसेको जस्तै हो। अनि जब कसैको लागि हामी जमानी बस्छौँ तब चाहिँ त्यो मान्छेले त्यो उसले तिर्नुपर्ने, चुकाउनु पर्ने ऋण चुकाएन भने चाहिँ त्यसको चाहिँ हामीले चुकाउनु पर्ने हुन्छ। सो ग्यापमा उभिँदै गर्दाखेरि, एउटा व्यक्ति धाँधोमा उभिँदै गर्दाखेरि चाहिँ नि हामी जमानी बसेको जस्तै हो। अनि यहाँ बाइबलले भन्दछ, तैँले एकैछिन पनि आफैलाई विश्राम नदे, तर तैँले के गर, तैँले प्रार्थना गर, तैँले त्यो ग्यापमा उभिकन प्रार्थना गर। परमेश्वरले नि हो त्यो पर्सिस्टेन्ट प्रेयर गर्ने मान्छेलाई खोज्दै हुनुहुन्छ। आज नि संसारमा खोज्दै गरेको हराएको व्यक्ति चाहिँ त्यहीँ त्यो व्यक्तिहरू चाहिँ हराएको छ। अनि प्रभुले इजिकेललाई पनि भन्नुभयो, यो आजको समस्या होइन, यो बहुत पुरानो समस्या हो। तर इजिकेललाई पनि प्रभुले भन्नुभयो, मैले खोजेँ मान्छेहरूलाई। तर के थियो त्यति बेला इजिकेलको समयमा मान्छेहरू आफ्नो आफ्नो कुरामा व्यस्त थियो। मान्छेहरू आफ्नो आफ्नो कुरामा, मान्छेले आफ्नै कुरा गर्नु, आफ्नै नाम खडा गर्नु व्यस्त थियो। इजिकेलको किताबलाई पढ्दाखेरि हामी सफासँगले भेटाउँछ। त्यहाँ के छ, त्यहाँ कसैले डाहाको मूर्ति राखेको थियो, कसैले सूर्य देवतालाई पुज्दै थियो, कसै तम्मुज देवताको लागि रुइरहेको थियो। अब प्रभुको भवनभित्र यो कुराहरू भइरहेको थियो। सो धेरैपल्ट नि प्रभुको भवनभित्र त्यो कुराहरू भइरहेको हुन्छ। यो कसैलाई पर्सनली भनेको होइन, हामी नै हो प्रभुको भवनभित्र हामी प्रार्थना गर्नु छोडेर नि अरू कुराहरू गरिरहेका हुन्छौँ। अनि त्यो अरू कुरा हुँदाखेरि चाहिँ नि हामी दण्डमा हाम्रो देश परिरहेको हुन्छ, हाम्रो जातिहरू दण्डमा परिरहेको छ। सो आज प्रार्थना गर्ने मान्छेलाई नि परमेश्वरले खोज्दै हुनुहुन्छ। यीशु ख्रीष्टको जीवनशैलीलाई हामीले हेऱ्यौँ भने यीशु ख्रीष्टको जीवनलाई थुप्रोजना मानिसहरूले लेखेको छ। मलाई मर्कुसले लेखेको मनपर्छ यीशु ख्रीष्टको जीवनशैली। मर्कुस कसरी सुरु गरेको छ भन्दाखेरि मर्कुसको किताब सायद एक अध्यायमा हो, त्यहाँ यसरी भनेको छ। मर्कुसको किताब तपाईँले मसँग खोल्नुहोस्। मर्कुसको किताब एक अध्यायमा हामीले गएर हेर्दाखेरि नि प्रभु यीशु ख्रीष्टलाई नि प्रार्थना गर्दै गरेको हामीले भेटाउँछौँ। यीशु ख्रीष्टले चाहिँ नि प्रार्थनामा बसिरहेछ, एक अध्यायमा होइन रहेछ, एक अध्यायको 35मा रहेछ। अब उज्यालो हुनभन्दा धेरै अघि बिहानै उठेर उहाँ बाहिर एक्लासको ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो भनेको छ। यीशु ख्रीष्टले नि उहाँ प्रार्थनामा जानुहुन्थ्यो। यीशु ख्रीष्टको लाइफ स्टाइलले हेऱ्यो भने उहाँ नि धाँधोमा उभिनुहुन्थ्यो। मत्ती 14:23 हेऱ्यो भने पनि उहाँले प्रार्थना गर्नुभएको छ। लुका 5:16 हेऱ्यो भने पनि उहाँले प्रार्थना गर्नुभएको छ। हिब्रूको किताबमा हामीले पढ्यो भने नि हिब्रूको किताब 5 अध्यायको 8 पदमा पनि त्यहाँ के भनेर लेखेको छ त्यो पनि हामी हेर्छौँ। यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो भनेर लेखेको छ। यहाँ यसो भनेर लेखेको छ 5:7 अनि 8 पदमा, आफ्नो शरीरको दिनमा जसले बेसरी कराई आँसु बगाएर उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेसँग प्रार्थना र अन्तर्विन्ती गर्नुभयो र उहाँको भक्तिको भयले गर्दा उहाँको सुनवाई भयो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि उहाँले भोग्नुभएको शासनद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। यहाँ हिब्रूको किताब 5 अध्यायको 7-8 पदमा हामीले हेऱ्यौँ भने आफ्नो शरीरको दिनमा पनि यीशु ख्रीष्टले बेसरी कराई रोइकन उहाँले आफूलाई बचाउनु सक्नुहुनेसँग प्रार्थना गर्नुभयो। कि प्रभु यीशु ख्रीष्ट पापी हुनुहुन्थ्यो र प्रार्थना गर्नु पर्थ्यो? प्रभु यीशु ख्रीष्ट प्रार्थना नगरिकन पनि उहाँले जिउन सक्नुहुन्थ्यो, उहाँको पितासँग सम्बन्ध थियो। तर प्रार्थना चाहिँ के हो भन्दाखेरि चाहिँ नि त्यो चाहिँ ग्यापमा उभिनु हो। कसको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो? हाम्रो लागि। यूहन्ना 17 अध्यायमा हामीले गएर हेऱ्यौँ भने यीशु ख्रीष्टले हाम्रो लागि प्रार्थना गर्नुभएको छ। प्रार्थना उहाँको अन्तिम समयमा पनि यीशु ख्रीष्टले प्रार्थना गर्नुभएको छ। प्रभु यीशु ख्रीष्टलाई पक्रिनु आउँदाखेरि पनि प्रभु यीशु ख्रीष्ट प्रार्थना गरिराख्नु भएको थियो। गेत्समनीको बगैँचामा रगत अनि आँसुको प्रार्थना गरिराख्नु भएको थियो। हाम्रो लागि प्रार्थना गरिराख्नु भएको थियो। एभ्री टाइम हामी के देख्छौँ भने यीशु ख्रीष्टलाई प्रार्थना गर्नु। सो प्रभुले भन्नुभयो नि, तिमीहरूले मैले पिउन सक्ने कचौरा पिउन सक्छौ भन्दाखेरि चाहिँ नि हो त्यो कचौरा चाहिँ नि हो त्यो ग्यापमा उभिने कचौरा हो। त्यो चाहिँ नि जमानी बस्ने कचौरा। कसैको ब्याङ्क लोनको तपाईँ ग्यारेन्टर बस्नुहोस् भनेको होइन, तर प्रार्थना गर्नु भनेको पनि नि कसैको लागि प्रार्थना गर्नु, आफ्नो जातिको लागि प्रार्थना गर्नु, राष्ट्रको लागि प्रार्थना गर्नु भनेको चाहिँ त्यत्तिकै गम्भीर हो। त्यो कुरा चाहिँ त्यत्तिकै सिरियस हो। अन्त त प्रभुले भन्नुहुन्छ, मैले खोज्दैछु धाँधोमा उभिने, देशको लागि मेरो निम्ति सामने धाँधोमा उभिने एउटा मानिस तिनीहरूको बिचमा मैले खोजेँ तर पाउँदै पाइनँ। देशको लागि उभिने परमेश्वरले खोज्दै हुनुहुन्छ। यो जुन चाहिँ वर्तमान अन्धकार छ, यो वर्तमान अन्धकारले चाहिँ विश्वासको ढालमा सधैँ नै एट्याक गरिरहेको हुन्छ। अनि जब हाम्रो विश्वास चाहिँ नि, जब हाम्रो विश्वासको ढाल चाहिँ पवित्र आत्माको तेल अनि पवित्र आत्माको पानीले अभिषेक गरेको छैन भने त्यसको अग्निबाण लाग्छ हामीलाई, अनि त्यो ढाललाई जोग्याउनु पनि साह्रो पर्छ।
प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, म फर्केर आउँदाखेरि के म अन्त पृथ्वीमा एउटा पनि विश्वासी भेटाइला र भन्नुभएको छ है। लुकाको किताब तपाईँले 18 अध्यायमा, तपाईँले 18 अध्यायको 8 पदमा गएर हेर्नु भने प्रभु येशू ख्रीष्टले यो प्रश्न सोध्नु भएको छ। म एकपल्ट पढिदिनु पऱ्यो तपाईँको लागि। लुकाको किताब 18 अध्यायको 8 पदमा उहाँले भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूको बदला लिनुहुनेछ। त्यसो भए तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास पाउनेछ र? है। सो विश्वास, प्रार्थना अनि यो तिनवटा कुरालाई प्यारलल हामी देख्दैछौँ। वर्तमान अन्धकार, विश्वासको ढाल अनि प्रार्थना है। प्रभु येशू ख्रीष्टले सोध्नुभयो, त्यो स्त्रीले गरेको प्रार्थनाको उखान दिनुभयो अनि त्यसको बादमा सोध्दै हुनुहुन्छ, म पृथ्वीमा फर्केर आउँदाखेरि मैले खोजेको एउटा व्यक्ति पनि के म भेटाउँछु होला र? आज म तपाईँलाई सोध्न चाहन्छु, यो प्रश्न मेरो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हो। लडाइँ छ, लडाइँ पक्का हो, तर त्यो लडाइँमा लड्ने लडाकाहरू के हामी भएर खडा भएका छौँ? के हामी त्यो ग्यापमा उभिनलाई हामीले तयारी छौँ? के हामी त्यो जमानी प्रार्थनाको लागि जमानी बस्नु, देशको लागि जमानी बस्नु भनेको सजिलो कुरा छैन। बाइबलमा हामीले हेऱ्यौँ भने स्टेफनले बसेको छ है, मोसा छ, ल पलले भनेको छ, उनीहरूले त्यो प्रार्थना गर्न सक्यो। मोसा पनि टेन्ट अफ मिटिङमा गइकन, भेट हुने पालमा गइकन उसले प्रार्थना गर्थ्यो। रोमी 9 अध्यायमा पनि पौलले पनि प्रार्थना गरेको छ, प्रभु मेरो जातिहरूको लागि बरुभन्दा मै नै श्रापित भए पनि हुन्थ्यो। यीशु ख्रीष्टले पनि प्रार्थना गर्नुभएको छ। यो पर्सिस्टेन्ट विडोले पनि प्रार्थना गरेको छ। अनि प्रभुले लास्टमा गएर सोध्नु भएको छ, एउटा प्रश्न म तिमीहरूलाई सोध्छु, म फर्केर आउँदाखेरि एउटा पनि विश्वासी मान्छे भेटाउँछु होला? त्यो भनेको चाहिँ नि प्रभुलाई विश्वास गर्ने, जिजस is king भनेर विश्वास गर्ने भेटाउँछु भनेको होइन। त्यो विश्वासी व्यक्ति जो चाहिँ धाँधोमा उभिनलाई तयारी छ। आज यो प्रश्न तपाईँको लागि हो, हामी कहिले उभिने? हामी कहिले उभिने? प्रभुले भन्नुभएको छ नि, अन्तको दिनमा अघिकोहरू चाहिँ पछिल्लो हुनेछ, पछिल्लोहरू चाहिँ अघिल्लो हुनेछ। यो हाम्रो लागि मौका हो। तपाईँ पछाडिनु भएको छ नि, धाँधोमा गएर उभिन थाल्नुहोस्। किन परमेश्वरले खोज्नु भएको व्यक्ति चाहिँ त्यो हो जुन चाहिँ मान्छे चाहिँ ग्यापमा उभिन्छ। अनि जब हामी ग्यापमा उभिन्छौँ नि, त्यो ठाउँमा ग्यापमा एउटा प्वालहरू पुरिन थाल्छ, त्यो प्वाल पुरिन थाल्छ। अनि त्यो ग्यापमा उभिनु सजिलो छैन, तर हामी दिनरात आँसु बगाइकन जब हामी प्रार्थना गर्छौँ नि, आज हाम्रो त्यो पर्खाल खडा हुन्छ। पर्खाल जसरी नहेमियाले प्रार्थना गर्यो, प्रार्थना गर्दै गर्दाखेरि तपाईँको जीवनमा तीन किसिमको शत्रुहरू आउँछ, सम्बल्लत, तोबिया अनि त्यहाँ के भनेको छ, गेर्सोम भनेको छ, एउटा अरबी भनेको छ है। तीन किसिमको व्यक्तिहरू आयो अनि यिनीहरूले आइकन नहेमियालाई विरोध गर्यो। फर्स्टमा खिसी गर्यो, दोस्रो निन्दा गर्यो, तेस्रो चाहिँ एट्याक गर्ने प्लान गर्यो। धाँधोमा उभिँदै गर्दाखेरि नि हामी पनि त्यो सिचुएसन्सहरूबाट जान्छौँ, त्यो परिस्थितिहरूबाट जान्छौँ हामी। तर त्यो परिस्थितिबाट जाँदै गर्दाखेरि हामी नडरौँ, हामी ग्यापमा उभ्यौँ। अनि जसै हामी ग्यापमा उभिन्छौँ अनि हामी प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। त्यो ठाउँमा परमेश्वरको काम देखा पर्छ। अनि प्रभुको काम जब देखा पर्छ, त्यो परमेश्वरले रिकमेन्ड गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यस मैले खोजेको व्यक्ति चाहिँ तिमी थियौ। सो प्रभुले तीन किसिमको व्यक्ति खोज्दै हुनुहुन्छ। अनि तपाईँ अनि मेरो यो लडाइँमा चाहिँ त्यो तीन किसिमको व्यक्तिभित्र हामी आउन जरुरी छ। परमेश्वरले नि गिदोनको सेनामा हामीले हेऱ्यौँ भने नि परमेश्वरले छान्नुभयो, मान्छेलाई छान्नुभयो। 32,000देखि घटेर 22,000 घट्यो, 10,000 भयो। प्रभुले भन्नुभयो होइन, अझै मैले छानेको व्यक्ति यहाँ भएको छैन, अझै फेरि तल लैजा इनारमा पानी पिउने, पानी चाटेर पिउने। यो व्यक्तिहरू चाहिँ को थियो भने नि धाँधोमा उभिने व्यक्तिहरू थियो, धाँधोमा उभिने व्यक्तिहरू थियो। अनि परमेश्वरले चाहिँ नि हो त्यही धाँधोमा उभिने मानिसहरूलाई लिकन काम गर्न सक्नुहुन्छ। सो यो आत्मिक हतियारमा लडाइँमा यो चौथो शत्रु जो छ वर्तमान अन्धकार, यो वर्तमान अन्धकारले हाम्रो विश्वासलाई एट्याक गर्छ। तर हामी चाहिँ खालि एउटा डिफेन्सिभ मोड होइन, तर अब यहाँ चाहिँ हामी अफेन्सिभ मोडमा आउन छ, हामी पनि लडाइँ गर्ने मोडमा आउन जरुरी छ। अनि त्यो लडाइँ चाहिँ कहाँबाट हुन्छ भने it starts from the place of prayer. त्यो भित्री कोठाबाट सुरु हुन्छ। धाँधोमा उभिने मान्छेहरू छ। प्रभुले अब भन्दै हुनुहुन्छ उपवास बोलाऊ, महासभा बोलाऊ, पश्चाताप गर, ग्यापमा उभ। अनि जब त्यो गर्न थाल्छौ, तिमीहरूको समय जो सलले खाएको छ, उफ्रने काट्ने अनि बगाले सलले खाएको छ, त्यो ऋतु फर्केर आउँछ। त्यसै भनेर आउँदैन, तर जब ग्यापमा उभिन्छ तब चाहिँ त्यो फर्केर आउँछ। म यसगरी तपाईँसँग प्रार्थना गर्न चाहन्छु आज फेरि पनि कि त्यो प्रार्थना गर्ने अभिषेक तपाईँको जीवनमा खोलियोस्। प्रभु म यो प्रार्थना गर्छु पवित्र आत्मा, जतिजनाले आज यो मेसेजलाई सुनिराख्नु भएको छ, उहाँहरूले यो मेसेजलाई सुन्दै गर्दाखेरि चाहिँ प्रभु त्यो प्रार्थना गर्ने अभिषेक खोलिएको होस्। इभन यो बोल्दै गरेको एक एकवटा शब्दमा पनि प्रभु त्यो अभिषेक खोलिएको होस् प्रभु। अनि मानिसको जीवनमा नयाँ छुटकारा आएको होस्, नयाँ चङ्गाई आएको होस् प्रभु, र तपाईँको महिमा हुन सकोस्। पवित्र आत्मा, म यो प्रार्थना गर्छु, एक दिन हामी तपाईँको अगाडि उभिँदै गर्दाखेरि यस मैले खोजेको धाँधोमा उभिने व्यक्ति तँ भइस्, तेरोमा बल थिएन तर भए पनि तैँले सहिस् भनिकन प्रभु तपाईँले जसरी रिकमेन्ड गर्नुभएको छ प्रभु, प्रकाशित वाक्यमा प्रभु तपाईँले मण्डलीहरूलाई कतिवटालाई भन्नुभयो हो तिमीसँग थोरै बल थियो तर भए पनि तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले प्रभु तपाईँको धैर्यको वचन त्यहाँ उभिने प्रभु, दिनरात प्रभु कराउने, आँसु बगाउने प्रभु, आँसु हालिदिनुहोस् प्रभु हाम्रो जातिमा प्रभु, हामी उभिन सकौँ प्रभु पवित्र आत्मा। अनि प्रभु एक दिन प्रभु संसारले खोजेको व्यक्ति हुने होइन प्रभु, तर तपाईँको अगाडि उभिँदै गर्दाखेरि ओ साँच्चै नै प्रभु मैले खोजेको व्यक्ति, मैले खोजेको छोरा आइपुग्यो, छोरी आइपुग्यो, म तिमीलाई अनर गर्छु भन्ने प्रभु हामी व्यक्ति बनिन सकौँ र हामी धाँधोमा उभिन सकौँ प्रभु, र तपाईँको महिमा भएको होस्, हाम्रो जातिहरू बाँच्न सकेको होस् प्रभु, राष्ट्रहरू परिवर्तन हुन थालेको होस् प्रभु, अनि मण्डली मण्डलीमा नयाँ जागृति आउन थालेको होस् प्रभु। यो धाँधोमा उभिने व्यक्तिहरूको लागि, अग्रजहरूको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। ती आमाहरू, त्यो बोजूहरू प्रभु, त्यो बाजेहरू पवित्र आत्मा जोहरू उभिएका छन्, जसहरूलाई कसैले पनि चिन्दैनन्, जसको नाम छैन, जसको पहिचान छैन, तर स्वर्गमा प्रभु साँच्चै नै उनीहरू असल प्रकारले चिनिएको प्रभु। ओ पवित्र आत्मा परमेश्वर, त्यो पहिचान भएको, पावलले भनेको जस्तै नचिनिएको तर भए पनि चिनिएको भनेको त्यो पहिचान प्रभु उहाँहरूको जीवनमा तपाईँले ल्याइदिनु भएकोलाई धन्यवाद, त्यो रेभोल्युसनको लागि धन्यवाद प्रभु। हामी पनि त्यही बाटोहरूलाई पछ्याउन सकौँ अनि जसरी प्रभु यीशु ख्रीष्ट तपाईँले प्रार्थना गर्नुभयो हामी पनि त्यसरी नै प्रार्थना गर्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजनालाई जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? म आशा गर्छु तपाईँहरू एकदम सकुशल हुनुहुन्छ। प्रभुको अनुग्रहले, प्रभुको दयाले, तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद दिन्छौँ। हामी पनि प्रभुको अनुग्रहले हामी एकदम सन्च सुविस्ता छौँ। यो प्रभुको अनुग्रह हाम्रो जीवनमा, अनि यसरी हामीले प्रभुको काम गर्न पाइरहेको छ। अनि जबसम्म हामीमा यो समय छ अनि हामी यो समयलाई हामी सदुपयोग गर्न चाहन्छौँ। प्रभुको राज्य दिन प्रतिदिन नजिक आइरहेको छ अनि यो आउँदै गरेको राज्यलाई हामी स्वागत गर्नलाई तयारी पनि भइरहेका छौँ। तर प्रभुको राज्य चाहिँ बाइबलले भन्छ त्यो चाहिँ बिहानको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा चाहिँ बलजफ्ती भइरहेको छ अनि बलजफ्ती गर्ने मानिसले चाहिँ जबरजस्तीसँग खोज्छ। अनि आज हामी जसै यो वचनलाई सिक्दैछौँ, हाम्रो अधिकारलाई, हाम्रो लडाइँलाई हामी जित्ने कुरालाई हामी सिक्दैछौँ। अनि यो एपिसोड्सहरूलाई सिक्दै गर्दाखेरि हामीले एउटा कुरा सधैँ नै भनिरहेका छौँ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ आफै को हो भनेर चिन्नु चाहिँ तपाईँले आधी लडाइँ जित्नु हो, तर तपाईँको शत्रुलाई पनि तपाईँले चिन्नु चाहिँ तपाईँ पूर्ण लडाइँ जित्नु हो। अथवा तपाईँले तपाईँको शत्रु को हो भनेर चिन्नु सक्नुभयो भने चाहिँ तपाईँ कहिले पनि हार्नुहुन्न, किनभने तपाईँले तपाईँको शत्रुलाई कहाँ हेर्काउनु पर्ने, कहाँ जित्नुपर्ने, त्यसको क्यारेक्टर के हो भन्ने कुरालाई सधैँ नै तपाईँले थाहा पाउनुहुन्छ। हामी जब पनि इन्टरनेसनल फुटबल म्याच हेर्छौँ, इन्टरनेसनल बक्सिङ म्याचेसहरू हेर्छौँ, त्यहाँ के गर्छ भने एउटा बक्सरले अथवा एउटा फुटबलरले अर्को टिमसँग या अर्को व्यक्तिसँग भिडन्त गर्नुभन्दा पहिला त्यो व्यक्ति को हो भनेर उसको सबै कुराहरूलाई उसले हेर्ने गर्छ, विचार गर्ने गर्छ, जोख्ने गर्छ। उसको सबैभन्दाखेरि एकदमै किलर सट कुन चाहिँ छ, उसको सबैभन्दा टप प्लेयर कुन चाहिँ हो अनि कसलाई कसरी चेक दिनुपर्ने उनीहरूले पहिल्यै हेरिरहेको हुन्छ। अनि त्यसको बादमा मात्र गइकन उनीहरूले लडाइँलाई लड्ने गर्छ अथवा उनीहरू त्यो मैदानमा जान्छ र उनीहरू पुरा तयारी भएर आएको हुन्छ। त्यस्तै प्रकारले शैतान, शत्रु शैतानले पनि मान्छेलाई खुब विचार गरेको हुन्छ। हामीले परमेश्वरको वचन भजन सङ्ग्रह 10 अध्यायमा हामीले हेऱ्यौँ भने त्यसले राम्ररी विचार गर्छ भनेर लेखेको छ। सो हामीले 5 किसिमको शत्रुलाई हेर्दैछौँ अनि हामीलाई थाहा छ अहिलेसम्म त अब तपाईँ मुखस्थ भइसक्नुभयो होला, तर एभ्री टाइम हामी यो भन्दै गर्दाखेरि यो नक्सा तपाईँको अगाडि हामी हाल्छौँ, तपाईँले हेरिराख्नु भएको छ। हाम्रो 5 किसिमको हाम्रो पाँच किसिमको शत्रु छ हाम्रो, अनि पाँच किसिमको हाम्रो कवच छ, अनि हाम्रो पाँच किसिमको हतियार छ। अनि पाँच किसिमको शत्रु चाहिँ शासक, प्रधानता, आकाशका शक्तिहरू, वर्तमान अन्धकार र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरू हो। अनि पाँच किसिमको कवच चाहिँ के हो भने सत्यताको पटुका, धार्मिकताको छातीपाता, खुट्टामा सुसमाचारको मिलापको सुसमाचारको जुत्ता, विश्वासको ढाल अनि मुक्तिको टोप। त्यो चाहिँ पाँच किसिमको हाम्रो कवचहरू हो। अनि हाम्रोमा फेरि पाँच किसिमको हतियार पनि छ। त्यो चाहिँ के हो भने त्यो चाहिँ परमेश्वरको आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो। हर समय सब समय प्रार्थना गर्ने, पवित्र आत्मामा प्रार्थना गर्ने, सारा प्रार्थना अनि सन्तहरूको निम्ति प्रार्थना। सो यो पाँच किसिमको हतियार पनि हामीसँग छ। सो आज तपाईँलाई म त्यो पाँचौँ किसिमको शत्रुसँग पहिचान गराउन चाहन्छु। सो अगाडि तपाईँलाई त्यो चारवटा शत्रुलाई तपाईँले हेरिसक्नु भएको छ, तपाईँले चिन्नुहुन्छ, अब तपाईँले जानिसक्नु भएको छ। अनि म विश्वास गर्छु तपाईँले हेर्दै गर्नुहुँदाखेरि, तपाईँले सुन्दै गर्नुहुँदाखेरि तपाईँले थाहा पाइराख्नु भएको छ कि तपाईँको जीवनमा लडाइँ कतापट्टिबाट आउँदैछ, शत्रुले कुन ठाउँबाट एट्याक गर्दैछ भन्ने कुरालाई तपाईँले थाहा पाइराख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु। र आज चाहिँ हामी स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरू के हो भन्ने कुरालाई हेर्छौँ। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि स्वर्गीय स्थान भन्ने शब्दलाई बाइबलले प्रयोग गरेको छ। मैले तपाईँलाई बिचबिचमा स्वर्गीय स्थान र यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान भन्ने शब्दलाई मैले तपाईँलाई सिकाइरहेको छु। सो बाइबलमा हामीले हेऱ्यौँ भने स्वर्ग भन्ने बित्तिकै चाहिँ अब स्वर्ग भन्ने बित्तिकै हामीले चाहिँ कसरी सम्झिने गर्छौँ धेरैपल्ट भन्ने चाहिँ स्वर्ग चाहिँ यहाँ माथि छ, त्यहाँदेखि माथि मुनि हाम्रो अन्डरस्ट्यान्डिङ त्यस्तै नै छ। वास्तवमा हामी आफै पृथ्वी पनि शून्यतामा झुन्डेको छ, हाम्रो अर्थ आफै पनि एउटा स्पेसमा झुन्डेको छ। अनि हामीले अर्थलाई चाहिँ हामी हो पृथ्वीको मात्रै चाहिँ हामी नर्थ पोल अनि साउथ पोल भनेर हामीले नाप्न सक्ने मेजरमेन्ट्सहरू छ। तर ब्रह्माण्डको चाहिँ यो नर्थ पोल हो, यो साउथ पोल हो, यो नर्दर्न युनिभर्स हो, यो सदर्न युनिभर्स हो भनेर नाप्ने कुनै पनि ठाउँ छैन। किनभने युनिभर्स चाहिँ इन्फाइनाइट छ। इन्फाइनाइट भनेको चाहिँ त्यसको सीमा नै छैन, यति साह्रो ठुलो छ, त्यो यति साह्रो तन्किरहेको छ, त्यसको कहाँबाट नाप्नु, कहाँबाट चाहिँ सुता टाङ्नु भन्ने कुरा हामीले अन्दाज पनि लाउन सक्दैनौँ। त्यो चाहिँ यति साह्रो ठुलो छ। सो एभ्री टाइम बाइबलमा जब स्वर्ग भन्ने शब्द प्रयोग गरेको छ, स्वर्ग भनेको चाहिँ आकाशलाई पनि हेभन्स नै भनेको छ है। सो तर यहाँ यो स्वर्गीय स्थानको बारेमा आज म तपाईँलाई बताउन चाहन्छु। सो बाइबलमा के भनेको छ नि, यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान भनेको छ एउटा चाहिँ। अनि अर्को चाहिँ हामीले इफिसी 6 अध्यायमा हामीले राम्रोसँगले पढेको छौँ, त्यो चाहिँ स्वर्गीय स्थान भनेको छ। यो चाहिँ स्वर्गीय स्थानमा भएको इफिसी 6:12 हामीले पढ्दै गर्दाखेरि यहाँ हामीले देख्दैछौँ स्वर्गीय स्थानमा भएको आत्मिक सेनाहरू भनेको छ है। सो यो स्वर्गीय स्थान र यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान, दुईवटा स्वर्गीय स्थानको कुरा गरेको छ है। अनि यो दुईवटा कुरामा चाहिँ के चाहिँ भिन्नता छ त, आज हामी त्यसलाई अलिकति हेर्न गइरहेका छौँ। सो वचनले भन्दैछ एउटा चाहिँ स्वर्गीय स्थान मात्रै, स्वर्गीय स्थानमा भएका दुष्टाइका शासकहरूको विरुद्धमा हाम्रो लडाइँ हो भनेको छ। अनि अर्को ठाउँमा जब हामी बाइबलमा पढ्छौँ इफिसी 2:5-6 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भने हामीलाई चाहिँ यीशु ख्रीष्टले अब स्वर्गीय स्थानमा यीशु ख्रीष्टसँग बसाल्नु भएको छ। यहाँ इङ्ग्लिसमा म पढ्छु, even when we were dead in our trespasses, made us alive together with Christ, by grace you have been saved, and raised us up with him and seated us with him in the heavenly places in Christ Jesus. So यहाँ के भन्दैछ भने हामी जसै पापमा मरेका थियौँ, हामीलाई यीशु ख्रीष्टमा उहाँले सजीव पार्नुभयो, उहाँले हामीलाई यीशु ख्रीष्टसँगै जीवित पार्नुभयो। अनि त्यति मात्र होइन, हामीले चाहिँ अनुग्रहबाट उद्धार पाएको छौँ। उद्धार चाहिँ हामीले हाम्रो कामबाट होइन, गुड वर्क्सबाट होइन, केहीबाट पनि होइन, त्यो चाहिँ अनुग्रहबाट। र हामीलाई चाहिँ के गर्नुभएको छ, त्यो अनुग्रहभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ सँगसँगै उठाउनु भयो। अनुग्रहले चाहिँ हामीलाई तल पापमा लड्ने कुरामा लाँदैन, अनुग्रहले चाहिँ जहिले पनि हामीलाई माथि उठाउँछ। दोस्रो तिमोथी 2:1 पावलले भन्छ, प्रभुमा भएको अनुग्रहमा खुब बलियो हो भनेको छ। अनुग्रह चाहिँ बलियो हुनको लागि हो। अनुग्रह चाहिँ स्वर्गीय स्थानहरूमा यीशु ख्रीष्टसँगको स्वर्गीय स्थानमा उचालिनको लागि हो। अनुग्रह चाहिँ पाप गर्ने ठाउँ होइन है। तर धेरैजना मान्छेले चाहिँ अनुग्रहलाई चाहिँ पाप गर्ने ठाउँ, अनुग्रहलाई चाहिँ उनीहरूले त्यसरी बुझिरहेको हुन्छ। यहाँ चाहिँ के भन्दैछ भने चाहिँ यीशु ख्रीष्टसँग चाहिँ हामी माथि स्वर्गीय स्थानमा बसालिएका छौँ। We are seated with Jesus Christ in heavenly places भनेको चाहिँ त्यो एउटा स्वर्गीय स्थानको कुरा गरेको छ, जहाँ चाहिँ तपाईँ अनि मैले जुन दिन यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, अनुग्रहबाट उद्धार पायौँ, त्यो दिनदेखि चाहिँ तपाईँ अनि म चाहिँ हामी स्वर्गीय स्थानहरूमा बसालेका छौँ। हामी यहाँ पृथ्वीमा छौँ, तर बाइबलले भन्दैछ सँगसँगै हामी स्वर्गीय स्थानमा पनि छौँ। तर त्यो कुरा त अन्त म त कहिले पनि अनुभव गर्दिनँ त, मैले त कहिले पनि आफैलाई देखेको छुइनँ त भनेर हामी भन्छौँ है। तर त्यसले गर्दाखेरि पावलले के भनेको छ नि, यस कारणले गर्दाखेरि चाहिँ मेरो प्रार्थना के छ तिमीहरूको लागि कि तिमीहरूको हृदयको आँखा चाहिँ चहकिलो होस्, तिमीहरूको हृदयको आँखा चहकिलो होस्। अनि तिम्रो आँखा चहकिलो भएपछि चाहिँ तिम्रो बुलाहटको आशा के हो, तिम्रो बुलाहटको महिमा के हो, तिम्रो बुलाहटको धन के हो भन्ने कुरालाई तिमीले बुझ्न सक्छौ। जबसम्म चाहिँ नि हाम्रो हृदयको आँखा चहकिलो भएको हुँदैन, हामी यीशु ख्रीष्टसँग बसालिएको स्वर्गीय स्थानको कुरा हामी बुझ्न पनि सक्दैनौँ। त्यो चाहिँ हाम्रो लागि असम्भव हुन्छ। अनि हामी के भन्छौँ, होइन होला, म त बसालेको छुइनँ होला, मेरो लागि त होइन होला, फलानुको लागि होला भनिकन। तर जुन दिन हाम्रो आत्मिकी आँखा खोलिन्छ, हृदयको आँखा चहकिलो हुन्छ, त्यति बेला चाहिँ हाम्रो बुलाहटको आशा चाहिँ के हो भन्ने कुरालाई हामी बुझ्छौँ। तपाईँ अनि मेरो बुलाहट चाहिँ साधारण बुलाहट होइन। तपाईँ अनि मैले उद्धार पाउनु भन्ने कुरा चाहिँ साधारण कुरा होइन। त्यसले गर्दाखेरि त्यो उद्धारको विरुद्धमा शत्रुले चाहिँ जहिले पनि लडाइँ गर्छ। तर अब हामी जब हेर्छौँ इफिसी 6 अध्यायको हामीले 12, 13, 14, 15 पढ्दै गर्दाखेरि हामी के भेटाउँछौँ भने यो शत्रुहरूको कुरा गरेको छ, लडाइँको कुरा गरेको छ, हात हतियारको कुरा गरेको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ त्यो शत्रु चाहिँ कहाँ छ? त्यो चाहिँ पृथ्वीमा छैन, त्यो चाहिँ कहाँ छ? स्वर्गीय स्थानहरूमा बसालिएको छ। धेरैपल्ट हाम्रो लडाइँ चाहिँ कस्तो हुन्छ भने हामी यसरी फ्लेस एन्ड ब्लडसँग लडाइँ गर्छौँ, मान्छेसँग लडाइँ गर्छौँ, समुदायसँग लडाइँ गर्छौँ, कुनै पनि संस्थाले हाम्रो विरोध गर्यो, खेदो गर्यो, कुनै कुन चाहिँ अधिकारीले, संसारको कुनै राजाले हाम्रो खेदो गर्यो भने होइन, त्यो सबैको पछाडि चाहिँ एउटा यस्तो शक्ति छ जो चाहिँ अदृश्य शक्ति छ, जसलाई चाहिँ बाइबलले के भनेको छ, स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरू। मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हरेक मानिसलाई चाहिँ। त्यसले गर्दाखेरि मानिसले चाहिँ जहिले पनि मानिसको उच्चतर स्तरमा चाहिँ कहिले पनि परमेश्वरको विरुद्धमा खडा हुनै सक्दैन। तर जब कुनै पनि मान्छेको पछाडि एउटा अन्धकारको शक्तिले काम गर्छ, त्यो शक्ति चाहिँ अदृश्य छ, त्यसलाई चाहिँ हामी देख्दैनौँ। अनि त्यसलाई नदेखेको कारणले गर्दाखेरि चाहिँ हामी व्यक्तिलाई नै हाम्रो शत्रु सम्झिन्छौँ, हामी पर्सनल हुन्छौँ, फ्लेस एन्ड ब्लडसँग चाहिँ हामी पर्सनल हुन्छ। तर यहाँ बाइबलले चाहिँ भन्दैछ कि यहाँ के भन्दैछ, स्वर्गीय स्थानहरूमा भएको हाम्रो शत्रु छ एउटा, अनि त्यो चाहिँ हेभेनली प्लेसेसमा बस्छ। त्यो चाहिँ पृथ्वीमा झरेको पनि छैन अहिलेसम्म, त्यो चाहिँ स्वर्गीय स्थानबाटै बसेर त्यसले के गर्दैछ, अपरेट गर्दैछ, त्यसले अपरेट गर्छ। अनि यो एपिसोडको सुरुवातमा हामीले हेर्दै गर्दाखेरि मैले तपाईँलाई नक्साहरू देखाएको थिएँ, जहाँ चाहिँ त्यो नक्सा होइन, मैले एउटा साइन्टिफिक एउटा पिक्चरलाई एक्सप्लेन गरेको थिएँ, जहाँ चाहिँ त्यो हेभेनली प्लेसेसको कुराहरू बताएको छ, कसरी चाहिँ हाम्रो अर्थ चाहिँ अब हाम्रो बाहिरको एटमोस्फियर चाहिँ कसरी विभिन्न किसिमको स्पियरमा बाँटिएको छ भन्ने कुरालाई मैले एक्सप्लेन गरेको थिएँ। सायद म त्यसको इमेज पनि भएछ भने म तपाईँलाई यहाँ अपलोड गर्नु लाउँछु यो हाम्रो, सो that हामीले एउटा त्यसै हाम्रो एउटा बाहिरको ऱ्यामलाई हेऱ्यो भने पनि हामीले बुझ्छौँ है। तर यहाँ अहिले मैले मेरो आइप्याडमा हेरेको यहाँ छैन रहेछ, तर म एनिवेज तपाईँलाई त्यसलाई बादमा एक्सप्लेन गर्छु। यहाँ हामी के देख्छौँ भन्दाखेरि हेभेनली प्लेसेस छ एउटा, अनि त्यो हेभेनली प्लेसेसलाई चाहिँ अन्धकारको शक्तिले रुल गरिरहेको छ। अनि त्यो चाहिँ एकदमै पावरफुल देखा पर्छ। बाइबलले त्यसलाई धेरैपल्ट संसारको देव पनि भनेर भनेको छ। अनि त्यो चाहिँ पावरफुल देखा पर्छ, त्यसकोमा पनि एउटा केही हदसम्म त्यसकोमा पनि शक्ति छ, त्यसकोमा मिराकल गर्ने क्षमता छ, त्यसले पनि प्रेडिक्ट गर्न सक्छ, त्यसले पनि कुनै कुरालाई एरियली हेरिकन भन्न सक्छ। जस्तो कि उदाहरणको लागि तपाईँ अनि म, हामी पृथ्वीमा त हामी यसरी हिँडडुल गर्छौँ, हामीले देख्न सक्ने चाहिँ हामीले अगाडि देख्छौँ, वारिपारि देख्छौँ, अलिकति माथि पनि देख्छौँ। अनि त्यो चाहिँ के हो, हामीले देख्दै गरेको डाइमेन्सन चाहिँ चारवटा डाइमेन्सन्सहरू देख्न सक्छौँ। तर जब पनि एउटा मान्छे हवाईजहाजमा चढेर माथि जान्छ अथवा हेलिकप्टरमा चढेर माथि जान्छ, त्यो चढ्ने बित्तिकै उसको डल्लै डाइमेन्सन चेन्ज हुन्छ, डल्लै डाइमेन्सन। म यहाँ जहाँ बस्छु, सिक्किममा हामी बस्छौँ, मेरो घरको मुनि हेलिप्याड छ। अनि म हेलिकप्टर, हामी कोही कोही बेला हेलिकप्टर राइड लिन्छौँ, अनि हाम्रो एयरपोर्ट जाँदाखेरि हामी हेलिकप्टर राइड लिन्छौँ, किनभने त्यो डाइरेक्ट बागडोग्रा एयरपोर्टसम्म जान्छ। अनि त्यहाँ जाँदै गर्दाखेरि हामीले जसरी अरू बेला हाम्रो यहाँ डाँडा काँडा घरबाट देख्छौँ, त्यो भन्दाखेरि हेलिकप्टरबाट चढ्ने बित्तिकै अर्कै देख्छ। माथि चढ्ने बित्तिकै माथिको हिमालदेखिको तलसम्मको डाइमेन्सन देख्न थाल्छ। त्यसलाई चाहिँ एरियल भ्यू भन्छ। अनि कसैले मलाई सोध्यो त्यति बेला, म त्यति बेला सोध्यो भने मेरो त्यो सिन्स मैले एरियली हेरेको कारणले गर्दाखेरि तलबाट हेरेको भन्दाखेरि मैले सजिलोसँगले बुझ्छु अनि बुझाउनु पनि सक्छु। सो त्यो चाहिँ के हो, त्यसलाई चाहिँ रेभुलेसन भन्दैन, that is not revelation. त्यो चाहिँ प्रकाश पनि होइन वास्तवमा। त्यो चाहिँ के भयो, म एउटा सर्टन लेभलमा एलिभेटेड भएँ, उचालिएँ, अनि उचालिएको कारणले गर्दाखेरि मैले त्यो कुरालाई अझै क्लियरली देख्न थालेँ। सो हेभेनली प्लेसेस भनेको पनि त्यस्तै ठाउँ हो जहाँ चाहिँ यो शत्रुको पञ्चदलीय सरकारले काम गरिरहेको छ। यो शत्रु चाहिँ मानिस होइन, मैले तपाईँलाई आज पनि फेरि क्लियरली भनिदिन्छु, यो शत्रु भनेको चाहिँ मान्छे होइन। यो शत्रु भनेको चाहिँ संसारको राजाहरू, संसारको प्रधानमन्त्रीहरू, प्रेसिडेन्टहरू या उच्च ओहदामा भएको मानिसहरूको, मानिस फ्लेस एन्ड ब्लडको कुरा नै गरेको होइन। तर यो चाहिँ स्पिरिचुअल फोर्सेस हो, एउटा आत्मिकी शक्ति हो जसले चाहिँ एउटा टेरिटोरीलाई रुल गरिरहेको हुन्छ। बाइबलमा हामी थुप्रो किसिमको उदाहरणलाई भेटाउँछौँ, जस्तो कि मैले अगाडिको एपिसोडमा तपाईँलाई बताउँदै थिएँ, दानियलको त्यो फारसको एउटा प्रान्तको विषयमा मैले बात गर्दै थिएँ। दानियलको किताब 10 अध्यायको 13 पदमा हामीले गएर पढ्यौँ भने दानियलकोमा एउटा स्वर्गदूत आएको छ अनि त्यो स्वर्गदूतले के भनेको छ, म तिम्रो प्रार्थनाको उत्तरलाई लिएर आउँदै थिएँ, तर फारस राज्यको कुमार दूतले चाहिँ के गर्यो, मलाई रोक्यो। त्यो टेरिटोरीलाई, दानियल बसेको टेरिटोरीलाई चाहिँ एउटा टेरिटोरियल स्पिरिटले रुल गरेको थियो। अनि त्यो स्पिरिट चाहिँ यही स्पिरिट हो, हेभेनली प्लेसेस, यो जुन चाहिँ अन्धकारका के भनेको छ, स्वर्गीय स्थानमा भएको दुष्टाइको आत्मिक सेनाहरू, त्यहाँ चाहिँ त्यसले त्यसको सेनाहरू राखेको छ। त्यहाँ चाहिँ त्यसले त्यसको पुरा फोर्सलाई डिप्लोय गरेको हुन्छ। अनि त्यो फोर्सको काम चाहिँ के हो भने हाम्रो प्रार्थनालाई रोक्नु, अनि त्यो ठाउँमा अनिकाल ल्याउनु, त्यो ठाउँमा मृत्यु ल्याउनु, त्यो ठाउँमा खाँचो ल्याउनु, त्यो ठाउँमा व्यभिचार ल्याउनु, त्यो ठाउँमा विभिन्न कुरालाई लिएर आउनु। हामीले हेऱ्यौँ भने संसारभरि त्यसको एउटा एकदमै प्रमिनेन्ट, के भन्नु, एकदमै प्रत्यक्ष देखिने त्यसको कार्यहरू देख्छ। विभिन्न विभिन्न देश, विभिन्न भेष, विभिन्न संस्कृति अनुसार त्यहाँ हामी देखिरहेको हुन्छ। कुनै देशमा एकदमै बेसी ड्रग एडिक्सनको स्पिरिटले सताइरहेको हुन्छ, एकदमै बेसी ड्रग एडिक्सन हुन्छ त्यो ठाउँमा। किन भन्दाखेरि चाहिँ त्यो ड्रग एडिक्सनको पछाडि चाहिँ ड्रग एडिक्सनको स्पिरिट हुन्छ, ड्रग एडिक्सनको यो इभल फोर्सेस हुन्छ हेभेनली प्लेसेसमा। अनि त्यो फोर्सेसले चाहिँ के गर्छ, त्यो कम्युनिटीलाई अथवा त्यो जातिलाई के गर्छ, एकदमै बेसी कन्ट्रोल गरिरहेको हुन्छ एकदमै। अनि त्यो कन्ट्रोल गरेको कारणले गर्दाखेरि के हुन्छ, त्यहाँ त्यो ठाउँमा, त्यो लोक्यालिटीमा, त्यो देशमा, त्यो समुदायमा एकदमै बेसी एडिक्सनको स्पिरिटले मान्छेहरू छिट्टो छिट्टो एडिक्सनमा परिरहेको हुन्छ, किनभने त्यो हेभेनली प्लेसेसलाई चाहिँ त्यसले रुल गरिरहेको हुन्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुले चर्चलाई जिम्मा दिनुभएको छ, ठुलो जिम्मा दिनुभएको छ। तपाईँ अनि म हो त्यो चर्च जसले चाहिँ त्योसँग लडाइँ गर्छ, किनभने हामी त्यो कुरालाई देख्छौँ अनि हामी त्यो कुरालाई बुझ्छौँ। हामी धेरैपल्ट के भन्छौँ, यो हाम्रो चर्चको समस्या होइन, यो समस्या चाहिँ कसको समस्या हो भन्दाखेरि चाहिँ यो समस्या चाहिँ गभर्मेन्टको हो, यो समस्या चाहिँ यसले गर्दाखेरि, फलानुले गर्दाखेरि भनेर हामी हाम्रो कार्यदेखि हामी पछाडि हट्छौँ। तर प्रभुको वचनले चाहिँ हामीलाई के भन्दैछ, हामीले चाहिँ त्यो ठाउँमा लडाइँ गर्नुपर्छ। त्यो ठाउँमा चाहिँ त्यो शत्रु बसिरहेको छ, त्यसले त्यो ठाउँलाई डोमिनेट गर्दैछ त्यो स्पिरिटले। सो तपाईँ अनि म जब हामी एकसाथ भेला भइकन हामी प्रार्थना गर्छौँ, दोस्रो इतिहास 7:14 पदले के भन्छ भने, जब हामी आफ्नो दुष्टतादेखि हामी फर्किन्छौँ अनि परमेश्वरतर्फ आफ्नो मुहारलाई फर्काउँछौँ अनि हामी प्रार्थना गर्न थाल्छौँ, त्यति बेला चाहिँ के हुन्छ, त्यो हेभेनली प्लेसेसमा भएको, त्यो स्वर्गीय स्थानहरूमा भएको त्यो जति पनि दुष्टाइको आत्मिक सेनाहरू छ त्यो चाहिँ लड्न थाल्छ, भत्किन थाल्छ, किनभने त्यसले माथिबाट लडाइँ गर्दैछ अनि हामी चाहिँ चुपचाप बस्दैन, हामी पनि लडाइँ गर्न थाल्छौँ, त्यो चाहिँ त्यो सेनाले चाहिँ त्यसरी काम गरिरहेको हुन्छ, एउटा प्रान्तलाई त्यसले रुल गरिरहेको हुन्छ। अनि फेरि हामी मत्तीको किताब 8 अध्यायको 29 पदमा हामीले एउटा इन्ट्रेस्टिङ कन्भर्सेसनलाई भेटाउँछ, तर त्यो कन्भर्सेसनलाई हामी अलिकति बृहत रूपमा हामी हेर्छौँ। मत्तीको किताब 8 अध्यायको 8 अध्यायमा हामी यहाँ 8 अध्यायको 28 देखि हामी पढ्छौँ। जब उहाँ पारिपट्टि गद्रिनीहरूको मुलुकमा आइपुग्नुभयो तब भूतहरूले ग्रस्त पारिरहेको दुईजनाले चिहानबाट निस्किएर उहाँलाई भेट गरे। औ यति डरलाग्दा थिए, जो यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट ओहोर दोहोर गर्न सक्दैनथे। अनि तिनीहरू यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, हामीहरूको तपाईँसँग के सरोकार? के बेला नपुग्दै हामीलाई सताउन यहाँ आउनु भएको हो? हेर्नुहोस् है, यो टेरिटोरियल स्पिरिटले के गर्दैछ, आइकन यीशु ख्रीष्टसँग बात मार्दैछ गद्रिनी भन्ने ठाउँमा। यो गद्रिनी भन्ने ठाउँमा चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदमै डिमनले मान्छेहरूलाई पोजेस गर्थ्यो। एकदमै यो एउटा मात्रै घटना छैन, अझै एउटा तपाईँले गद्रिनीमा अझै भूत लागेको व्यक्तिको भेटाउनुहुन्छ, तर त्यहाँ चाहिँ एकजनाको कुरा गरेको छ, यहाँ चाहिँ दुईजनाको कुरा गरेको छ। सो हामी के देख्छौँ भने यो गद्रिनी भन्ने ठाउँमा चाहिँ डिमन पोजेस्ड, मान्छेलाई पोजेस गर्ने भूतात्माहरू थियो, जसले चाहिँ त्यो चाहिँ त्यसको मेनिफेस्टेसन चाहिँ के थियो, डरलाग्दो थियो। त्यो पोजेस हुने बित्तिकै मान्छे चाहिँ घरमा नबसेर त्यो चाहिँ गएर चियान घारीमा बस्थ्यो, अनि त्यसले आफैलाई काट्थ्यो, त्यसलाई साङ्लाले बाँध्दाखेरि पनि त्यसले साङ्लालाई चुटाउनु सक्ने एकदमै बलियो किसिमको त्यो थियो। सो यो गद्रिनी भन्ने टेरिटोरीलाई चाहिँ एउटा स्पिरिटले रुल गर्दै थियो, स्पिरिटले रुल गर्दै थियो। तर जब यीशु ख्रीष्ट आउनुभयो अनि त्यो यो स्पिरिट चाहिँ कस्तो खालके थियो भने बोल्ने स्पिरिट, यो स्पिरिट चाहिँ एडभोकेट गर्ने स्पिरिट पनि छ। सो यो यीशु ख्रीष्ट जब त्यो गद्रिनीको मुलुकमा आउनुभयो, के भयो, यीशु ख्रीष्ट परमेश्वरको पुत्र, यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि हामी पनि त्यस्तै प्रकारले परमेश्वरको छोराछोरी हो। बाइबलले हामीलाई पनि त्यही अधिकार दिनुभएको छ जुन अधिकार यीशु ख्रीष्टले पाउनुभएको छ। तर तपाईँ अनि म चाहिँ हामी त्यो अधिकारमा हुर्किनु पनि पर्ने हुन्छ। अब तपाईँ र मलाई गाडीको चाबी त दियो, तर हामी गाडी नै कुदाउनु जानेन भने के फाइदा र गाडीको मालिक भएर हामीले गाडी चलाउनु त जान्दैनौँ, हाम्रो गाडी अरूले चलाइदिने पर्ने हुन्छ। तर यीशु ख्रीष्ट चाहिँ पुत्र हुनुहुन्थ्यो, अधिकार गर्ने, उहाँ चाहिँ गाडीको चाबी बोक्ने मात्र होइन, उहाँ गाडी चलाउनु सक्ने हुर्केको छोरा। अनि त्यस्तै प्रकारले जब यीशु ख्रीष्ट यो ठाउँमा आउनुभयो, त्यहाँ चाहिँ के भयो भन्दाखेरि यो भूत लागेको मान्छेहरू जुन चाहिँ बाटो चाहिँ मान्छे भए हिँड्नै सक्दैन थियो, त्यो टेरिटोरीलाई चाहिँ यति साह्रो बेसी डिमोनले पोजेस गरेको थियो, त्यो बाटो भएर मान्छे हिँड्नै सक्दैन थियो। अनि हिँड्नु नसक्दाखेरि चाहिँ यीशु ख्रीष्ट त्यो ठाउँमा जानुभयो। अनि त्यति बेला चाहिँ यो दुईवटा भूत लागेको मान्छेहरू चाहिँ बोलेको छ। यो मान्छेहरूलाई चाहिँ नि धेरै भूतहरू लागेको थियो, सानोतिनो होइन, हजारको मात्रामा भूतहरू लागेको थियो। बाइबलमा भनेको छ त्यसको चाहिँ मिनिमम नम्बर चाहिँ 11,000 देख्छ। भजन सङ्ग्रह 91लाई तपाईँले पढ्नु हो भने दाहिने हातपट्टि 10,000 जना, देब्रे हातपट्टि 1,000 जना भनेको छ। सो 10,000 र 1,000 जस्तो 11,000। सो त्यसको टोली चाहिँ, त्यसको एउटा भूत यो टोली चाहिँ यस्तो खालको टोली थियो। सो it was त्यो चाहिँ के भन्नु, एउटा डल्लै छाउनी नै थियो, एउटा डल्लै बेटालियन नै थियो। एउटा बटालियनमा 10,000 जना, 10,000वटा हुन्छ आर्मी। सो यहाँ 11,000, मतलब हामीले भजन सङ्ग्रह 91को हिसाबको कुरा गर्दैछु मैले, तर त्यहाँ पनि म जान चाहदिनँ। मैले भन्न खोजेको कुरा चाहिँ के छ भने त्यति बेला यहाँ 29 पदलाई हेर्नुहोस्, अब तिनीहरू यसो भन्दै चिच्याए। तपाईँ मसँग बाइबल खोल्दै हुनुहुन्छ होला, मैले अहिले मत्ती 8:28 र 29 पढ्दैछु। 29लाई हेर्नुहोस् है। अब तिनीहरू यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, हामीहरूको तपाईँसँग के सरोकार? के तपाईँ बेला नपुग्दै हामीलाई सताउनु यहाँ आउनुभएको? सो यीशु ख्रीष्टलाई सोध्दैछ, हाम्रो भन्दैछ त्यो भूतात्माहरूले हाम्रो बेला आइपुगेको छैन। सो त्यसलाई पनि थाहा छ त्यसको एउटा बेला छ भनिकन। सो यसले यहाँ हामीले नि एउटा मिस्ट्री खोलेको देख्छौँ। यो भूतात्माले यीशु ख्रीष्टलाई सोध्दैछ हाम्रो बेला आइपुगेको छैन। सो प्रभुले एउटा अपोइन्टेड टाइम राखिदिनु भएको छ त्यसको लागि पनि, त्यसलाई अपोइन्टेड टाइम राखिदिनु भएको छ। अनि त्यो अपोइन्टेड टाइमभित्र चाहिँ त्यसले काम गरिरहेको छ छिट्टो छिटो छिट्टो छिट्टो। प्रकाशको किताब 12 अध्यायको तपाईँले मसँग खोल्नुहोस्, प्रकाशको किताब 12 अध्यायको 11 अनि 10, 11 अनि 12मा होला सायद, म त्यो पढ्छु तपाईँसँग। ओके, 11मा, ओके, 11 र 13मा पढ 10 र 13 म पढ्छु। अब मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अख्तियार आएको छ, किनकि हाम्रा भक्तहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामने दिनरात तिनीहरूलाई दोष लगाउँछ त्यो फाँकिदिएको छ। यो शैतानको बारेमा कुरा गरेको हो। शैतानलाई फाँकिदिएको, जब सातौँ तुरही फुक्यो त्यसको बादमा शैतान चाहिँ पृथ्वीमा झरेको कुरा गरेको छ। अनि यहाँ तल नि हामीले 13 पदमा हामीले पढ्यो भने, 12लाई पढ्यो भने, यसकारण हे स्वर्गहरू र तिनमा रहनेहरू सबै रमाऊ, पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो अल्प समय थाहा पाएर शैतान ठुलो क्रोधसँग तिनीहरू कहाँ तल गएको छ। सो त्यो चाहिँ नि सातौँ तुरही फुक्दाखेरि मात्रै आएको छ शैतान चाहिँ पृथ्वीमा। त्योभन्दा अगाडि चाहिँ त्यो स्वर्गीय स्थानमै बसिरहेको छ। धेरैजना मान्छेले सोध्ने भन्ने गर्छ शैतान चाहिँ पृथ्वीमा झार्यो भने यहाँ मात्रै भेटाउनुहुन्छ जहाँ चाहिँ नि त्यो पृथ्वीमा झारेको छ। तर जब त्यो पहिला झारियो, गार्डन अफ इडेनबाट झारेको थियो, त्यो प्याराडाइजबाट झर्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ हेभेनली प्लेसेसमा आइकन अड्केको छ। हेभेनली प्लेसमा त्यसलाई एउटा परमेश्वरले ठाउँ अलौट गरिदिनु भएको छ, परमेश्वरले नै दिनुभएको त्यो ठाउँ। अनि तर अब के भयो, यहाँ सातौँ तुरही फुक्दाखेरि चाहिँ त्यो पनि झारिएको छ तल, त्यो पनि तल झारेको छ। अनि धेरैजना मान्छेको भन्छन् यीशु ख्रिस्टलाई परीक्षा गर्नु आयो हो, अकेजनल टुरमा आएको थियो, यीशु ख्रिस्टलाई परीक्षा गर्नु मात्रै होइन, अयुबलाई हेर्नु पनि आएको थियो। अयुबको विषयमा जब प्रभुले शैतानलाई सोध्नुभयो, के देखिस् त कहाँ थिएछौ भन्दाखेरि, म पृथ्वीमा यसो घुमफिर गर्दै आएको, हेर्दै आएको है। त्यसले चाहिँ पृथ्वीमा घुमफिर गर्दै माथि परमेश्वरकोमा जाँदै दोष लगाउँछ। हेभेनली प्लेसेसको ठाउँबाट त्यसले पनि एक्सेस पाएको छ, परमेश्वरकोमा जाने एक्सेस पाएको छ। अनि त्यसले मानिसलाई दोष लगाउँछ, तपाईँ अनि मलाई दिनरात दोष लगाउँछ, दिनरात। त्यसले गर्दा हामी होसियार हुनुपर्छ है। त्यसले सबै चाललाई विचार गरिरहेको हुन्छ, पुरा विचार गरेर हेरिरहेको हुन्छ। भजन सङ्ग्रह 10 अध्यायलाई एकपल्ट विचार गर्ने भन्ने शब्दलाई पनि हामी हेरौँ है। भजन सङ्ग्रह 10 अध्यायमा लेखेको छ, त्यसलाई म पढ्छु। भजन सङ्ग्रह 10 अध्यायमा 10:8 पदमा, गाउँ गाउँका ढुक्ने ठाउँहरूमा त्यो बस्छ, गुप्त ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ, त्यसको आँखा असहायहरूको विरुद्धमा गुप्तसँग गडेका हुन्छ है। त्यसले पुरा हेर्छ यो कहाँ जाँदैछ, के गर्दैछ, अनि गएर परमेश्वरको भन्छ, ए प्रभु तपाईँको छोरा होइन, तपाईँको रगतले किनेको होइन, तपाईँलाई विश्वास गर्ने होइन, यी यसको यस्तो छ गति, यसको यस्तो छ, यो त मेरो हो भन्छ त्यसले। किनभने म त झुटको पिता हो, यसले झुटको काम गर्दैछ, यो त मेरो सन्तान हो, यो त मेरो सन्तान, मेरो अधिकार छ यसमाथि भन्छ। सो यो चाहिँ नि हामी के देख्दैछौँ भन्दाखेरि नि त्यसको एउटा गभर्मेन्टलाई देख्दैछौँ। अनि त्यो चाहिँ नि यहाँ यीशु ख्रिस्टसँग जब वार्तालाप भएको छ, यो भूतात्माले भन्दैछ हाम्रो समय भएकै छैन। तर प्रकाशको किताब 12:12 भन्दैछ, जब सातौँ तुरही फुक्यो त्यति बेला चाहिँ त्यो शैतानलाई तल खसालियो। अनि त्यो पनि आफ्नो अल्प समय थाहा पाएर, त्यसको कम्ती समय थाहा पाएर चाहिँ त्यसले के गरेको छ, बडो क्रोधसँग झऱ्यो भनेको छ। सो यो स्वर्गीय स्थानहरूमा भएको यो दुष्टाइको एउटा शासक छ है। अनि त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ हेभेनली प्लेसेसबाट मान्छेको सोचलाई, विचारलाई विभिन्न कुराहरूले इन्फ्लुएन्स गर्छ, विभिन्न कुराहरूले लिकन। जस्तो कि आज हामीसँग इन्टरनेट छ, हामीसँग मिडियाको कुराहरू थुप्रो, इभन अहिले पनि तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ है, त्यसको राम्रो राम्रो पक्षहरू पनि छ। तर धेरैजना मान्छेहरू चाहिँ नि इन्टरनेट हेर्दै हेर्दै पोर्नोग्राफीभित्र पस्छ। किनभने नि थ्रु पोर्नोग्राफीको इन्डस्ट्री चाहिँ नि त्यो फेरि हेभेनली प्लेसेसबाट त्यसलाई कन्ट्रोल गरिरहेको छ। एउटा मान्छे तपाईँले पोर्नोग्राफीलाई हेर्नु भने त्यो पोर्नोग्राफी गर्ने, सुट गर्ने मान्छेहरू नर्मल मान्छे होइन, त्यो एउटा साधारण मान्छेहरू होइन। कसरी चाहिँ उनीहरूले त्यो गर्न सक्छ? एउटा रङ म्युजिक, एउटा डरलाग्दो मृत्युको म्युजिक बजाउने मान्छेहरू चाहिँ कसरी चाहिँ त्यो गर्नु सकेको भन्दाखेरि चाहिँ, किनभने त्यसको पछाडि चाहिँ एउटा फोर्स छ, त्यसको पछाडि चाहिँ एउटा शक्ति छ। अनि त्यो शक्ति चाहिँ कहाँबाट अपरेट हुँदैछ भने चाहिँ हेभेनली प्लेसेस, स्वर्गीय स्थानमा भएको दुष्टाइको शासकले के गर्दैछ, उनीहरूलाई सशक्त गराउँदैछ, सशक्त गराउँदैछ। अनि जब पनि त्यो मान्छेले त्यो हेर्छ, जब पनि त्यो मान्छेले त्यो सुन्छ, जब पनि त्यो मान्छेले अभ्यास गर्छ, त्यो मान्छे पनि त्यही डिमनले पोजेस्ड हुन्छ, त्यही भूतात्माले भरिन्छ। अनि के हुन्छ, त्यसको टेरिटोरीभित्र आउँछ, त्यसको सिमानाभित्र आउँछ। अनि नि म तपाईँलाई आज एउटा कुरा भन्छु, तपाईँले परमेश्वरको भय मान्न सिक्नुपर्छ। नरक यति साह्रो नराम्रो ठाउँ छ, त्यहाँ चाहिँ इभन शैतानको डिमन्सहरू पनि जान चाहँदैन। यहाँ नि यीशु ख्रिस्टलाई के भनेको थियो छ, यहाँ हेर्नुहोस् है, 29 पद पढ्दै थियो। अब तिनीहरू यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, हामीहरूको तपाईँसँग के सरोकार? के तपाईँ बेला नपुग्दै हामीलाई सताउन यहाँ आउनुभएको छ? अब त्यहाँबाट अलिक टाढामा धेरै सुँगुरका एक बगाल चरिरहेको थियो। अब भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई सुँगुरको बगालमा पठाइदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ। तब तिनीहरू निस्केर सुँगुरहरूमा पसे भनेको छ। त्यो नि त्यसको समय त्यसलाई पनि नरक जानु चाहिँ मन पर्दैन। त्यसले भन्दैछ, एटलिस्ट हाम्रो अलिकति भए पनि समय छ प्रभु, त्यो समय त हामीलाई यहाँ पृथ्वीमै बस्नु दिनुहोस् न, हामीलाई एकछिन हामीलाई हाम्रो समय छ त। अन्त त्यसले प्रभुलाई लिगल कुरा गरेको, यो चाहिँ एकदमै कानुनी कुरा। कारण मलाई पनि लाग्थ्यो किन चाहिँ प्रभुले त्यो सुँगुरमा चाहिँ बस्नु दिनुभयो होला जस्तो लाग्यो। किनभने त्यसले जुन चाहिँ क्लेम गरेको थियो त्यति बेला, त्यो क्लेम चाहिँ के थियो भने त्यसको नियत समयको नियति एउटा अपोइन्टेड टाइमसम्म चाहिँ त्यो छ यो पृथ्वीमै, त्यसले काम गरिरहेको छ। त्यो डिमोनिक फोर्सले, शैतानले होइन, त्यसको सेनामेनाले काम गरिरहेको छ। शैतान चाहिँ जब पृथ्वीमा झर्छ त्यति बेला चाहिँ बाइबलले भनेको छ धिक्कार, पृथ्वीमा रहनेलाई धिक्कार, समुद्रलाई धिक्कार भनेको छ। अनि स्वर्गहरूलाई चाहिँ रमाऊ भनेको छ। त्यति बेला चाहिँ हेभेनली प्लेसेस चाहिँ खुसी हौ भनेको छ। पृथ्वीमा बस्नेहरूलाई चाहिँ धिक्कार। हामी नि त्यो तुरै, सातौँ तुरै फुकिने समयहरूभित्र हामी अलरेडी आइसकेका छौँ। म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने नि, यो फोर्सेसहरूले काम गरिरहेको छ, आज एकदमै सक्रिय रूपमा काम गरिरहेको छ। मान्छेले आज टेलिभिजन हेर्दाखेरि, मान्छेले धारावाहिक हेर्दाखेरि, मान्छेले एउटा एड हेर्दाखेरि तपाईँले के हेर्दै हुनुहुन्छ, त्यसको पछाडि कुन फोर्सेसहरू छ तपाईँले जान्न जरुरी छ। मान्छेलाई नि आजकल टिभी हेर्दाखेरि सबैभन्दा मनपर्ने मान्छेलाई कुन चाहिँ मनपर्छ भन्दाखेरि एकदमै डरलाग्दो किसिमको अब के भन्नु भ्रष्टाचारको पक्रेको राजहरू खुलासा गरेको त्यस्तो नाटकहरू पुरा मनपर्छ। एकदमै यस्तो यस्तो भएको छ अरे, त्यहाँदेखि त्यो अब त्यो एउटा पेट्रोल के पेट्रोल देखाउँछ है, त्यो एकदमै मन पराउँछ मान्छेले। किन भन्नुहोस् त, त्यो हेर्दै गर्दाखेरि चाहिँ नि त्यो डिमोनिक एक्टिभिटिजहरूलाई मान्छेले बुझिरहेको हुन्छ। अनि त्यो जति मन पराउनु थाल्छ त्यो भित्र त्यो चाहना जाग्छ। अनि धेरैजना मान्छेहरूले नि नराम्रो कामहरू भ्रष्टाचार गर्दाखेरि पनि उनीहरूले कुकर्म गर्दाखेरि कहाँबाट सिक्यो भन्दाखेरि चाहिँ उसले सिक्दै गर्दाखेरि चाहिँ त्यही उसले इन्टरनेटबाट नै सिकेको हुन्छ, अथवा उसले त्यही हेरेको धारावाहिकबाट नै। आजको दिनमा बाइबलले भन्नेछ कि पहिलो तिमोथी 4:1 पदले भन्छ कि अन्तको दिनमा चाहिँ भूतात्माको शिक्षाहरू चाहिँ बढेर जान्छ भनेको छ। अनि आजको दिनमा नि टिभीमा हेर्नुहोस्, सिरियलमा हेर्नुहोस्, मुभिजहरूमा हेर्नुहोस्, सबै त्यस्तै डिमोनिक फिल्म्सहरू मात्रै छ, डिमोनिक धारावाहिकहरू मात्रै छ। अनि त्यसलाई मान्छेले यति साह्रो बेसी इन्ट्रेस्टको साथ हेरिरहेको छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ पहिलो तिमोथी 4:1 पद पुरा भएको हो। अनि त्यसको पछाडि भएको फोर्स चाहिँ यो फोर्स हो, स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेना छ त्यहाँ, सेना छ त्यहाँ, एउटा छैन। सेना भनेको चाहिँ आर्मी हो। आर्मीमा कति बेटालियन हुन्छ, कति छ त्यसको हामी अन्दाज पनि लाउन सक्दैनौँ। सो त्यो फोर्सेसले आज यो पृथ्वीमा काम गरिरहेको छ, त्यो फोर्सले काम गर्दैछ। अनि हामी चाहिँ धेरैपल्ट केही पनि हुँदैन, छैन, त्यो डिमन्सहरू छैन, त्यस्तो होइन भन्ने शिक्षाहरूमा हामी बाँचिरहेको छ। तर बाइबलले चाहिँ हामीलाई यहाँ क्लियरली भन्दैछ त्यो छ भनिकन, अनि यो पनि भन्दैछ त्यो चाहिँ हाम्रो शत्रु हो भनिकन। सो आज म तपाईँलाई के बताउन चाहन्छु भने त्यो शत्रुले सक्रिय रूपमा काम गरिरहेको छ अनि हामीले चिन्न जरुरी छ। सो तपाईँले टेलिभिजन हेर्दै गर्दाखेरि, तपाईँले इन्टरनेट हेर्दै गर्दाखेरि, तपाईँले भिडियो गेम खेल्दै गर्दाखेरि, तपाईँले विभिन्न किसिमको कम्प्युटर रिलेटेड एक्टिभिटिजहरू गर्दै गर्दाखेरि तपाईँको घरमा त्यसले कुन चाहिँ एक्टिभिटिज गरिरहेको छ, तपाईँले चलाइराख्नु भएको इन्टरनेट, तपाईँले गरिराख्नु भएको कुरामा त्यसले कसरी काम गरिरहेको छ। तपाईँ आमा बाबुहरू हुनुहुन्छ, आफ्नो छोराछोरीलाई चेक गर्नुहोस्। तपाईँ आमा बुवा हुनुहुन्छ, तपाईँ आफैलाई चेक गर्नुहोस्। तपाईँ छोराछोरी हुनुहुन्छ, होसियार हुनुहोस्। यो नसम्झिनु, हामी धेरैपल्ट के भन्छौँ, हामी त अहिले नयाँ जमानामा छौँ भनिकन हामीले त्यो कुराहरूको सुविधालाई लिने गर्छौँ, तर at the cost of our soul, हाम्रो प्राणको मूल्यमा लिइरहेका हुन्छौँ। सो यो चाहिँ एउटा शत्रु हो। सो यो शत्रुलाई आज हामीले चिन्न जरुरी छ। म यस घडी तपाईँसँग प्रार्थना गर्छु। तपाईँलाई मैले यत्रो बेसी कुराहरू भने यो आधी घन्टाको टाइमभित्र है। अनि यो इन्फर्मेसन तपाईँको दिमागमा पसेको छ, तर धेरैपल्ट चाहिँ इन्फर्मेसन पस्दै गर्दाखेरि मान्छेको जीवनमा डर पनि पस्छ। तर शत्रुलाई चिन्नु चाहिँ नि हामी के हो, शत्रुलाई चिन्ने बित्तिकै हामी शत्रु भन्दाखेरि अझै एक स्टेप शक्तिशाली हुन्छौँ। अनि हामीले चिनेपछि त्यसलाई अभोइड गर्न पनि सिक्छौँ, त्योसँग लडाइँ गर्न पनि सिक्छौँ, त्यसको सिमानामा नजानु भनेर पनि सिक्छौँ। यस घडी म तपाईँसँग प्रार्थना गर्छु सो that परमेश्वरले तपाईँको जीवनमा त्यो परमेश्वरको आत्माको उपस्थिति आगोको पर्खाललाई खोलिदियोस्। आउनुहोस्, यस घडी हामी प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु जतिजनाले प्रभु आज यो प्रभु एपिसोडलाई हेरिरहेको छ, जहाँ चाहिँ प्रभु हामीले अन्धकारको कुराहरूलाई एक्सपोज गर्दैछौँ। अनि प्रभु यो कुरालाई हेर्दै गर्दाखेरि, यो कुरालाई बुझ्दै गर्दाखेरि चाहिँ प्रभु आज हृदयको आँखाहरू चहकिलो भएको होस्, डरले भरिने होइन, तर प्रभु साँच्चै नै शत्रुले कसरी काम गर्छ, त्यो चाहिँ कहाँ छ, कुन कुन कुराको पछाडि छ भन्ने कुरालाई प्रभु आज हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ। प्रभु अब यो कुरालाई जानेर पनि प्रभु हामी फेरि शत्रुको सिमानामा जाने होइन, तर प्रभु साँच्चै नै आज हाम्रो कुराहरूमा हामीलाई लडाइँ गर्न सिकाउनुहोस् प्रभु, हामीलाई त्यो ठाउँमा बलियो हुन सिकाउनुहोस् प्रभु। अनि पवित्र आत्मा हामी चिन्न सकौँ, शत्रुलाई हाम्रो घरमा हुल्ने होइन, तर प्रभु त्यसलाई हाम्रो घरबाट निकाल्न सकौँ, हाम्रो इन्टरनेटबाट, हाम्रो टेलिभिजनबाट प्रभु, हाम्रो मिडियाबाट, हाम्रो न्युज पेपरबाट प्रभु, हाम्रो प्रभु कम्प्युटरबाट प्रभु, हाम्रो फोनबाट हामी त्यसलाई निकाल्न सकौँ। त्यसको कुनै पनि प्रभु दावी हाम्रो जीवनमा नभएको होस् प्रभु। अनि जानी जानी प्रभु साँच्चै नै प्रभु तयारी नभइकन शत्रुको सिमानामा जाने होइन, तर हामीले जब लडाइँ गर्छौँ हामी पुरा प्रभु साँच्चै नै तपाईँको वचनलाई जानेको कारणले गर्दाखेरि, हामी हुर्किएको छोराछोरी भएको कारणले गर्दाखेरि हामी विश्वासको उत्तम लडन्त लड्न सकौँ प्रभु। यस घडी जतिजनाले यो वचन सुनेको छ उनीहरूको विवेकलाई प्रभु, उनीहरूको विचारलाई तपाईँको रगत लाउँछु। डराउने होइन प्रभु यो कुरालाई सुनिकन, तर अझै इन्फर्मड हुने, अझै साहसिलो हुनलाई सहायता गर्नुहोस्, किनभने जो हामी भित्र हुनुहुन्छ तपाईँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। प्रभु तपाईँको वचनले भन्दछ कि तपाईँ हामी भित्र हुनुहुने प्रभु चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि तपाईँले हामीलाई डरको आत्मा होइन, तर प्रेम, शक्ति अनि आत्मा संयमको आत्मा दिनुभएको छ। यस घडी म तपाईँको वचन जकरिया 2:5 पदलाई म दावी गर्छु प्रभु, आगोको पर्खालभित्र म एक एकजनाले ल्याउँछु प्रभु। हे प्रभु, तपाईँको अनुग्रह उनीहरूमाथि रहोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।